धेरै नै जानकार हुनुहुन्छ बिकु यो परिवारका हिसाबले। राष्ट्रिय सहकारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू हुनुहुन्छ। हामीले आज विज्ञका कुरा सुन्छौँ, अभ्यासकर्ताका कुरा सुन्छौँ, हाम्रा जिज्ञासा राख्छौँ, उहाँहरूबाट हाम्रा जिज्ञासाहरू मेटाउने केही कुराहरू सुन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै विजय विकास स्रोत केन्द्र र विजय परिवारका बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, उद्घाटन मन्तव्य राखिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष र विजय विकास स्रोत केन्द्रका अध्यक्षज्यू कृष्ण प्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्छु।
सहृदय मित्र एवं विजय विकास स्रोत केन्द्रका सचिव डाक्टर भूमिराज चापागाईज्यू, आज हामी एउटा गरिमा आजको यस कार्यक्रममा भूमि सरले धेरै पृष्ठभूमि बाँध्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न। यसका हामी उहाँलाई अर्थशास्त्रीको रूपमा चिन्छौँ, प्राध्यापक डाक्टर अच्युत वाग्ले। त्यस्तै गरी यो सार्वजनिक नीति एवं राजनीति सामाजिक विश्लेषकको रूपमा हामी सबैले चिन्छौँ आदरणीय हरि शर्मा सर। त्यस्तै गरी एउटा संस्थागत विकास र सुशासनको विज्ञको रूपमा हाम्रो नम्रता शर्मा म्याम, त्यस्तै गरी नेप्सकुनका अध्यक्ष आदरणीय चन्द्र ढकाल ज्यू र त्यस्तै गरी राष्ट्रिय सहकारी ब्याङ्कका कार्यकारी निर्देशक बद्री कुमार गुरागाईज्यूलाई हामीले यहाँ पाएका छौँ र उहाँहरूलाई विजय विकास स्रोत केन्द्र र विजय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका महिला मिलनका अध्यक्ष एवं व्यवस्थापकज्यू यहाँ हुनुहुन्छ। त्यस्तै गरी बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षदेखि यसका सम्पूर्ण सेवा केन्द्रका अध्यक्ष एवं व्यवस्थापकज्यूहरू अथवा त्यहाँ कार्यरत एउटा सिङ्गो नेतृत्व यहाँ उपस्थित भएको छ। त्यसै गरी विजय विकास स्रोत केन्द्रका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष एवं विजय परिवारका विभिन्न संस्थाका अध्यक्षज्यूहरूलाई पनि आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ र यो कार्यक्रमलाई विशेष बनाउनको लागि उपस्थित विजय विकास स्रोत केन्द्रका सदस्य एवं बिकु बचत तथा ऋण सहकारी संस्था, विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका कर्मचारी मित्रहरूलाई पनि आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ र समग्र उपस्थित सज्जनवृन्दहरूलाई आजको यो समारोहमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अब म धेरै लामो कुरा नभनिकन भूमि सरले भनिसक्नु भएको छ, भिडिआरसी अथवा विजय विकास स्रोत केन्द्र 45 वर्ष अगाडि स्थापना भएको एउटा नागरिक संस्था हो र त्यो नागरिक संस्थाले 45 वर्षको आफ्नो एउटा इतिहासमा विभिन्न आरोह अवरोहहरू यसले सिर्जना गरेको छ, यसले त्यो आरोह अवरोहहरू यसले फेस गरेको छ। तर हामी एक हिसाबले भन्ने हो भने यो एउटा यस्तो अद्भुत संस्था हो जसले अहिलेसम्म चौथो पुस्ताको नेतृत्वलाई यहाँसम्म हस्तान्तरण गरेको छ र एउटा दिगो विकासको नमुना काठमाडौँ बाहिर पनि हुनसक्छ भन्ने कुराको एउटा उदाहरण यसले स्थापना गरिसकेको छ। त्यसले गर्दा यो कुरा म यहाँ समक्ष राख्न चाहन्छु। त्यसै गरी विजय विकास स्रोत केन्द्र नेपालका विभिन्न क्षेत्रहरूमा, विभिन्न जिल्लामा आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ। चाहे त्यो नागरिक अधिकारका विषयहरू हुन्, चाहे त्यो निर्वाचन स्वच्छताको कुरा होस्, चाहे त्यो जीविकोपार्जनको कुरा होस्, कृषिको कुरा होस्, यो पोषणयुक्त खानेकुराको विषयदेखि लिएर नागरिकका जति पनि आवश्यकताहरू अथवा त्यो खालका नागरिक अधिकार, नागरिक स्वतन्त्रताका विषयले छुने क्षेत्रहरूमा भिडिआरसीले विभिन्न क्षेत्रमा विभिन्न संस्थासँगको सहकार्यमा आफ्ना कार्यहरू सञ्चालन गरिसकेको छ। र यसै सन्दर्भमा Vijay group of institution, Vijay परिवार जसलाई हामी भन्छौँ, त्यो संस्था विजय विकास स्रोत केन्द्रसहित 8वटा संस्थाहरू छ। विजय बिकु बचत तथा ऋण सहकारी संस्था, विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था, विजय सामुदायिक शिक्षा सदन, त्यस्तै गरी विजय लघुवित्त वित्तीय संस्था, विजयश्री उपभोक्ता सहकारी संस्था, विजय फाउन्डेसन लगायतका संस्था, विजय कन्सल्टिङ सहित गरेर हामी 8वटा संस्थाहरू यो संस्थाको एउटा मातृत्वमा अथवा यो संस्थाको एउटा प्रवर्धनमा हुर्किएका संस्थाहरू, त्यो कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले विजय विकास स्रोत केन्द्र लगायतका यी संस्थाहरूले हामीले 1000भन्दा बढी मानिसहरूलाई प्रत्यक्ष रूपमा रोजगारी दिएका छौँ। 21 अर्बभन्दा बढी हामीले स्रोतको परिचालन गरेका छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न घर परिवारलाई हामीले त्यो खालको सेवा दिएका छौँ र जनसङ्ख्याको हिसाबले हेऱ्यो भने हामी 21 लाखभन्दा बढी जनसङ्ख्यामा प्रत्यक्ष रूपमा पुग्न सफल भएका छौँ। यति कुरा म यहाँहरूसँग राख्दै आजको कार्यक्रमको उद्देश्यमा म अलिकति प्रकाश पार्न चाहन्छु।
र यो विजय विकास स्रोत केन्द्रको 46औं वार्षिक उत्सवको सन्दर्भमा आयोजित कार्यक्रम हो। तर हामीले यसलाई त्योभन्दा पनि अझ एउटा सहकार्यको संस्कृति, एउटा विजय परिवारभित्रको सहकार्यको संस्कृति र विजय परिवारभन्दा बाहिरको सँग पनि बाहिरको सङ्घ संस्था हातेमालो गर्ने कुरा र सहकार्य गर्ने कुरालाई पनि हामी सँगसँगै अगाडि बढाएका छौँ। हामी सक्छौँ, हामी एक्लै हिँड्न सक्छौँ, तर युनाइटेड we stand, हामी सँगै हिँड्यौँ भने हामी जस्तो सुकै समस्यालाई पनि समाधान गर्न सक्छौँ। सरकार त सधैँ बलियो हुन्छ, तर नागरिक स्तर जहिले पनि एउटा कमजोर स्थितिमा रहन्छ। त्यसले गर्दा नागरिकको स्तरमा पनि हामीले सहकार्य गरेर अगाडि जानुपर्छ। त्यो चाहिँ विजय परिवारभित्रको हिसाबले हेऱ्यो भने आजको यो कार्यक्रम सहकारीको जुन एउटा सुशासनमा प्रब्लम चुनौतीहरू आइरहेछन्, त्यो चुनौतीहरूमा चाहिँ हामी असल अभ्यासकर्ताहरू पनि छौँ। यहाँ चुनौती मात्रै छैनन्, यो समग्र सेक्टरमा नै प्रश्न चिन्ह उठिरहेको बेलामा हामीले यो आवाजलाई बुलन्द गर्नुपर्छ, यो आवाजलाई उद्घोष गर्नुपर्छ भनेर विजय विकास स्रोत केन्द्रको वार्षिक उत्सवको सन्दर्भमा यो कार्यक्रम आयोजना गरेका छौँ। बिकु बचत तथा ऋण सहकारी संस्था जो नेपालको एउटा असल अभ्यासमा एउटा अग्रणी संस्था हो, त्यो संस्थासँगको सहकार्यमा। त्यसले गर्दा यसको एउटा सन्देश पनि हो कि एउटा नागरिक संस्थाले आफूले काम गर्न त सक्छ, तर एउटा सहकार्यको एउटा भावनालाई लिएर एउटा कोलाबोरेटिभ कल्चरलाई अगाडि बढाउने कुरा अथवा यो डायलग भन्ने कुरा जुन सामाजिक संवादको विषय छ, त्यो संवादलाई कसरी बहुसरोकारवाला पक्षलाई हामी जोड्न सक्छौँ र हामीले पनि एउटा नागरिक स्तरबाट एउटा सङ्गठित आवाज दिन सक्छौँ भन्ने कुरालाई मनन गरेर हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र हाम्रो माझमा यति विशिष्ट व्यक्तित्व हाम्रो प्यानलिस्टहरू हुनुहुन्छ। सम्भवतः काठमाडौँमा पनि यो प्यानलिस्टहरूलाई एक ठाउँमा राख्न गाह्रो थियो, तर विजय विकास स्रोत केन्द्र र विजय परिवारले यो प्यानलिस्टलाई यहाँहरू समक्ष साक्षात्कार गर्न सक्ने एउटा सामर्थ्य राखेको छ। त्यही नै विजय विकास स्रोत केन्द्रले आजसम्म गरेको कामको प्रतिफल हो भन्ने लाग्छ मलाई। र अबको यो कार्यक्रममा प्यानलिस्टहरूको धेरै कुराहरू हामीले सुन्नुपर्नेछ। त्यसले गर्दा यो समय मैले धेरै नलिकन आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका समग्र विशिष्ट व्यक्तित्वहरू जसको मैले नाम लिइसकेको छु र आजको यस कार्यक्रमको प्रमुख आकर्षणका बिन्दु भनौँ न हाम्रो सहभागी जो चाहिँ एक हिसाबले सहकारी नगरी गैँडाकोट एउटा सहकारी नगरी र त्यो सहकारी नगरीका सहकारीका नेतृत्वकर्ताहरू र यसका एक हिसाबले भन्यो भने यो सेक्टरलाई नै नेतृत्व प्रदान गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। पक्कै पनि हाम्रो प्यानलिस्टहरूसँगको यहाँहरूको छलफल, उहाँहरूको विचार, यो सबै कुराले हामी लाभान्वित हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
विषय सबै समेटेर गइसक्नु भएको छ। अब हामी मुख्य खण्डतर्फ प्रवेश सहजीकरणका लागि विजय विकास स्रोत केन्द्रका कार्यकारी निर्देशक एवं सहकारी विज्ञ आदरणीय केशव प्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्दै यो माइक्रोफोन उहाँलाई नै हस्तान्तरण गर्दछु। अबको कार्यक्रम केशव प्रसाद सापकोटाज्यूले सञ्चालन गर्नुहुनेछ। धन्यवाद।
म छोटो रूपमा अलिकति पढाउने कोसिस गर्छु र पछि चाहिँ म प्यानलिस्टहरूलाई आफ्ना जिज्ञासा सोझै प्यानलिस्टहरूसँग हामी छलफल गर्छौँ। म प्यानलिस्टहरूलाई चिन्जान गराउने क्रममा अहिले पछि नै कुरा गर्नेछु। अहिले बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसाद सापकोटा राजु र महिला मिलन साकोषका प्रबन्धक प्रमुख अधिकृत फुलमाया मोक्तानज्यूलाई आफ्नो प्रस्तुतिको लागि तयारी हुन हार्दिक अनुरोध गर्छु। उहाँसँग त्यस संस्थाका अध्यक्ष पनि हामीसँग आउनुभएको छ। पहिलो सेगमेन्ट दुईटा संस्थाको प्रस्तुति हुनेछ। त्यसपछि हामी प्यानलिस्टसँग विभिन्न प्रकारका प्रश्नहरूमा छलफल गर्छौँ र तेस्रोमा चाहिँ तपाईँहरूले प्रश्न उत्तर गर्न पाउनुहुन्छ। को को चाहिँ प्यानलिस्टलाई म त्यसको नियम पछि बताउनेछु। त्यो आधारमा हामी तिनवटा सेगमेन्ट हुन्छ र अन्तिममा समापन सेगमेन्टमा आजका यस कार्यक्रमका हामीले अहिले यो प्यानल डिस्कसनको अध्यक्षताको ग्रहण गरिदिनु हुन श्रद्धेय श्री हरि शर्मा सरलाई म अनुरोध गर्छु। उहाँले टिप्पणी पनि गर्नुहुनेछ, यसलाई होल समरी संश्लेषण पनि गर्ने अनुरोध गर्दछु। र यस क्रममा तयारीकै सन्दर्भमा अब म चाहिँ ढिलो नगरिकन बिकु बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसादज्यूलाई आफ्नो प्रस्तुति 10 मिनटभित्र सक्न अनुरोध गर्दछु।
2048 साल भाद्र 5 गते जो नेपालमा प्रजातन्त्र भर्खर आएको थियो, तर सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 नआउँदै यस संस्थाको स्थापना भएको थियो र स्थापनाकालका हाम्रा संस्थापक सदस्यहरूलाई म एकचोटि सम्झन चाहन्छु र हामी लगातार 6 पटकसम्म एसएस ब्रान्ड अन्तर्राष्ट्रिय स्तरको एसएस ब्रान्ड प्राप्त गरेको संस्था भएको हिसाबले पनि एकदम हामी अत्यन्त खुसी छौँ भन्न चाहन्छु। बिकुको परिचय र स्थापनातर्फ जान चाहन्छु म। बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड भाद्र 5 गते 26 जना सदस्यबाट दैनिक 50 पैसा प्रतिदिन बाट सुरुवात गरिएको यो संस्था हाल नवलपुर, नवलपरासी र चितवन जिल्ला र प्रदेशको हिसाबले 3, 4, 5मा यसको कार्यक्षेत्र रहेको छ। र यस संस्थापना तत्कालीन विजय युवा क्लबको सक्रियतामा यो संस्था स्थापना भएको, जुन संस्थाको आज हामी 46औं स्थापना दिवस मनाउन गइरहेका छौँ। यस बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई बचत नै विकासको बिउ हो भन्ने आदर्श मूल सोचाइका साथ यो संस्थाको स्थापना र बचत सुरुवात गरिएको कुरा म यहाँ जानकारी गराउँदै प्रति व्यक्ति मासिक रु 15 रुपियाँ बचत सङ्कलन गरी यसको थालनी गरिएको हो। तत्कालीन अवस्थामा 2 दिनमा 2 कप चिया घटाउँ भन्ने हाम्रा अग्रजहरूले त्यो अभियानलाई आत्मसात गर्दै यो बचत अभियान सुरु गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यसको परिकल्पना रहेको छ सबैको पहिलो रोजाइ पनि वित्तीय आवश्यकता, बचत, ऋण, वित्तपोषण र बिमा पुरा गर्न सक्ने सुशासनयुक्त सर्वोत्कृष्ट सहकारी संस्थालाई बुझाउनेछ भन्ने यस संस्थाको भिजन रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र त्यो भिजनलाई पुरा गर्नको लागि हामीले सुशासन, प्रतिस्पर्धी र प्रवृत्तियुक्त सेवा, खुसी एवं खुसी सदस्य, सर्वसुलभ, गुणस्तरीय, नवीनतम वित्तीय तथा गैर वित्तीय सेवा र संस्थागत सक्षमता, त्यसमा पनि बजारीकरण, भौतिक पूर्वाधार, जोखिम व्यवस्थापन, मानवीय स्रोत विकास र व्यवस्थापन, वित्तीय सक्षमता, सदस्यता वृद्धि र कार्यतन्त्र, वकालत र बस पैरवीले यी हाम्रा ध्येयहरू छन् र यो ध्येयले त्यो मिसन पुरा गर्न सक्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यस बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड 50 पैसाबाट अहिले 10 अरब, 10.5 अरब यसको पुँजी रहेको छ भने 26 जना सेयर सदस्यबाट 1,21,000 यसको सदस्य र नाबालक सदस्य 10,000 रहेर यसको 1,31,000 सदस्य रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै यो गैँडाकोट कार्यक्षेत्रबाट सुरुवात गरेर अहिले 3टा प्रदेशमा यसले आफ्नो कार्यक्षेत्र बनाउन सफल भएको छ र अहिले हाल यसको सेयर पुँजी 90 करोड, ऋण लगानी 7 अरब, जगेडा कोष 65 करोड रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै यो बिकु बचत ऋण सहकारी संस्था लिमिटेडले वित्तीय र गैर वित्तीय सेवा, वित्तीय कार्यक्रमहरू प्रदान गर्दै आइरहेको छ। वित्तीयतर्फ बचत, ऋण, विप्रेषण र बिमा भने गैर वित्तीयतर्फ सामाजिक विकासका कार्यक्रमहरू, कल्याणकारी कार्यक्रम, सामाजिक सुरक्षाका कार्यक्रम, प्रबोधनात्मक कार्यक्रम, साक्षरता र परामर्श, वकालत र पैरवी र उद्यमशीलता सम्बन्धी गैर वित्तीय कार्यक्रमहरू यसले आयोजना गर्दै आइरहेको छ। यसको कार्यक्षेत्रको हिसाबले भरतपुर महानगरपालिका र मा दुईटा सेवा केन्द्रहरू रहेका छन् भने नगरपालिकाहरू जस्तै गैँडाको नगरपालिकामा 8वटा, देवचुली नगरपालिकामा 3टा, काउसुदी नगरपालिकामा 3टा, रत्ननगर नगरपालिकामा 2टा, मध्यबिन्दु नगरपालिकामा 4वटा र हुप्सेकोट गाउँपालिकामा एउटा र विनय त्रिवेणी गाउँपालिकामा एउटा गरी 24वटा सेवा केन्द्रबाट यसले सेवा प्रदान गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यस बिकु तथा ऋण सहकारी संस्था लिमिटेडले दिगो विकासका लक्ष्यलाई आत्मसात गर्दै त्यसमा पुरा गर्नको लागि प्रतिबद्ध रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यस संस्थाले सस्टेनेबल गोल डेभलपमेन्टको हाम्रो जुन 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number यो दिगो विकासका लक्ष्यहरू छ, जो no poverty, hunger, education, health यो सेक्टरमा सेवा पुर्याइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। र यसमा तपाईँहरूले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यसमा हामीले कति मेम्बर र यो नेसनल पोभर्टी लेभललाई हामी कसरी आत्मसात गरेर हामीले कसरी काम गरिरहेका छौँ भन्ने कुरा पनि यहाँ कन्ट्रिब्युसन पनि हामीले जानकारी गराएका छौँ। म त्यता अहिले जान चाहन्न, किन भन्दा मेरो टाइम 10 मिनट मात्रै छ। त्यसमै हामीले मैले भनिसकेँ सस्टेनेबल गोल डेभलपमेन्ट सम्बन्धी हामी 8वटा 1 देखि 8 सम्मका दिगो विकासका लक्ष्यलाई हामीले छोएर काम गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो थिम भनेकै हाम्रो लक्ष्य खुसी एवं सुस्थ सदस्य रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका असल अभ्यासतर्फ म जान चाहन्छु। असल अभ्यासमा सदस्यसँग हामी सदस्यको गर्भदेखि स्वर्गसम्म जुन एउटा मान्छेको लाइफ साइकल छ त्यो साइकलमा हामीले काम गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
त्यसमा पनि गर्भ अवस्थामा हामीले स्वास्थ्य सचेतनाका कुरा, पोषिलो आहारका कुरा, स्वास्थ्य परीक्षणको कुरा र उपचारको सेवा हामी गर्छौँ भने जन्मको अवस्थामा सुत्केरी भेटघाट, पोषणयुक्त खानाका कुरा र आकुरा बचतमा सहभागिता गराउँछौँ भने विद्यार्थी जीवनकालमा दीर्घकालीन छात्रवृत्तिका कार्यक्रमहरू, हाजिर जवाब, वित्तीय साक्षरता, प्रविधि साक्षरता, स्कुल स्कुलमा बिकु र शिक्षा बचत सम्बन्धी कार्यक्रमहरू हामीले गरिरहेका कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै युवा अवस्थामा सिपमूलक तालिम, खेलकुद कार्यक्रमहरू, परिवार नियोजन सहयोग कार्यक्रम, शैक्षिक ऋण, जीवन सुरक्षा बचत र युवा सङ्घ बिकु भन्ने कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। गैर वित्तीयतर्फ भने हामी वृद्ध अवस्थामा ज्येष्ठ हिसाबले चाहिँ हामी बिकुको टेक्नोलोजी, ज्येष्ठ सदस्य सहयोग कार्यक्रम, उपभोक्ता ऋण भुक्तानी र स्वास्थ्य परीक्षण गर्छौँ भने हामी हाम्रो सदस्यको मृत्यु पश्चात पनि हामीले सदस्य समवेदना प्रकट गर्ने र राहत स्वरूप हामीले सहानुभूति प्रदान गर्ने घर परिवारलाई हाम्रो त्यो कार्यक्रम रहेको छ। बिकु गर्भदेखि स्वर्गसम्म यसरी आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै प्रवर्धनात्मक कार्यतर्फ विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको स्थापना, विजय सामुदायिक शिक्षा सहकारी संस्था लिमिटेडको स्थापना जो हामी यही भवनमा बसिरहेका छौँ, त्यस्तै विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडको स्थापना हामीले गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै बिकु एउटा ब्रान्डिङको रूपमा पनि हामीले काम गरिरहेका छौँ र बिकुलाई आफ्नो ब्रान्डिङ गर्ने हिसाबमा एउटा सदस्य सेवाको हिसाबले सेवामा र अर्को पहिचानको हिसाबले र सदस्य सेवाको हिसाबले गुणस्तरको कुरा, उत्कृष्टताको कुरा, स्थायित्वको कुरा, उपयुक्तताको कुरा र सृजनशीलताको हिसाबले हामी सदस्य सेवामा छौँ भने पहिचानको हिसाबले हामीले एसएस ब्रान्डिङको कुरा, मिक्स मार्केट 5 स्टारका कुरा, नेसनल फेडरेसन नेसनल एवार्डका कुराहरूदेखि लिएर कोअपरेटिभ कल्चरको कुरा, गुड गभर्नेन्स ल लर्निङ सेन्टरको रूपमा चाहिँ हामीले पहिचानको हिसाबले बिकुलाई यसरी अगाडि बढाइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै हामी सामाजिक बनावट सोसल इन्जिनियरिङको तर्फबाट पनि हामीले काम गरिरहेका छौँ। त्यसमा बालबालिका केन्द्रित, महिला केन्द्रित, युवा केन्द्रित र ज्येष्ठ नागरिक केन्द्रित कार्यक्रमहरू हाम्रा वित्तीय र गैर वित्तीय गरेर हामीले यसमा आधारित रहेर हाम्रा कार्यक्रमहरू, हाम्रा कामहरू अगाडि बढिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै वकालत तथा पैरवी आजको कार्यक्रम पनि त्यही भित्र पर्छ र यस्ता कार्यक्रमहरू हामी अन्य हिसाबले पनि हामी सहकारी समन्वयमा जिल्लादेखि लिएर केन्द्रसम्मका कार्यक्रमहरू पनि हामी यो वकालत पैरवीका कुरा गर्छौँ। त्यस्तै कार्यतन्त्रको स्थापना, प्रवर्धन र सहभागिता नेटवर्कको कुरा पनि हामीले यहाँ गरिरहेका छौँ र नेप्सेनको स्थापनामा पनि बिकुको तत्कालीन पूर्व अध्यक्ष खेमराज सापकोटा त्यसको तदर्थ समितिमा रहेर काम गर्नुभएको थियो। त्यस्तै जिल्लाका कुरा हुन सक्छन्, गाउँका कुराहरू पनि हामी गरिरहेका छौँ। बहुआयामी गरिबी मापनका कुरा पनि हामीले काम गरिरहेका छौँ। त्यस्तै हामीले आत्मसात गर्ने कुरा we never say no, member first अनि मेम्बर ट्रस्टको कुरा हामी गर्छौँ। बेस्ट एन्ड बिगेस्ट, त्यसमा पनि सर्भिस एन्ड भोल्युमको हिसाबले हामी बेस्ट एन्ड बिगेस्टको कुराहरू पनि हामीलाई यो कुरालाई आत्मसात गर्छौँ भने गुड गभर्नेन्सतर्फ हामीले सञ्चालक समिति र एकाग्र परिवारको ऋण नपाउने व्यवस्था छ हाम्रो बिकुमा। त्यस्तै आवधिक नियमित नेतृत्व परिवर्तन र स्वीकारका कुरा हामी गरिरहेछौँ। नीति विधि प्रवृत्ति र साथमा प्रवृत्तिलाई पनि आधारित कार्यप्रणाली हाम्रो रहेको छ। त्यस्तै शैक्षिक रूपमा निरन्तर सदस्यता वृद्धि भइरहेको छ। त्यस्तै लेखा सुपर्यवेक्षण समिति र अन्य उपसमितिहरूको मार्फत कार्य सम्पादन, त्यस्तै सहकारी सङ्घ संस्थाहरूको असल सिकाइ केन्द्र, अध्ययन केन्द्र, यो हाम्रो सुशासनको कुरा रह्यो। त्यस्तै मासिक रूपमा संस्थाको वित्तीय अवस्थाको बारेमा प्रतिवेदन सार्वजनिक हामी गर्छौँ। त्यस्तै नियमित तथा आवधिक आन्तरिक तथा बाह्य लेखा परीक्षण गर्छौँ। नेतृत्व र व्यवस्थापनको छुट्टा छुट्टै व्यावसायिक कार्य विभाजन छ हाम्रो। त्यस्तै नेपाल लेखामान प्रतिवेदन प्रणाली कार्यान्वयनमा छ। त्यस्तै हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ अनि नियमित साधारण सभा र सदस्यको उपस्थितिलाई पनि हामीले उति नै ध्यानपूर्वक हामीले काम गरिरहेका छौँ। त्यस्तै विभिन्न प्रतिवेदन सार्वजनिक, अन्तर्राष्ट्रिय पुरस्कार तथा जर्नलमा प्रकाशन, सम्पत्ति शुद्धिकरण र मापदण्ड कार्यान्वयन, अन्तर्राष्ट्रिय फोरमहरूको उपस्थिति र प्रस्तुति, समावेशिता सदस्यको हिसाबले, नेतृत्वको हिसाबले र व्यवस्थापनको हिसाबले पनि हाम्रो संस्थामा समावेशिता छ भन्न चाहन्छु। त्यस्तै शिक्षा शिविरका कुराहरू, शिक्षा साक्षरता, वित्तीय प्रवृत्ति र स्वास्थ्य नीति विधि र प्रवृत्तिका कुराहरू पनि हामी त्यो कुरालाई आत्मसात गर्छौँ। लैङ्गिक हिसाबले हामी 51% महिला र 49% पुरुष सदस्यहरू रहेका कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै उमेरगत हिसाबले पनि हाम्रो 34 वर्षसम्म 38% हुनुहुन्छ भने 50 वर्षसम्मको 41% सदस्य हुनुहुन्छ र 50भन्दा माथि 21% सदस्यहरू बिकु तथा ऋण सहकारी संस्था लिमिटेडमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। र बिकुको अबको बाटो भनेको हामी एक्सेस गोल्ड ब्रान्ड गोल्ड ब्रान्ड प्राप्त गर्नेछ। त्यस्तै झगडा कोषमा आधारित संस्था आर्थिक रूपमा सबल र सक्षम सदस्य बनाउनेछ। हाम्रो वे फरवार्डको हिसाबले उत्पादकत्वलाई बढावा दिने, एकीकृत समग्रतामा विस्तार, बलियो व्यवस्थापन र प्रतिस्पर्धी सदस्य, युवा केन्द्रित, स्मार्ट बिकु अनि सदस्य ब्रान्डिङ, अध्ययन तथा प्रकाशन, खुसी एवं स्वास्थ्य सदस्य हाम्रो ब्रान्डिङ रहेको हाम्रो वे फरवार्डको कुरा छ भने हामीले विभिन्न समयमा एवार्ड एचिभमेन्टको कुरा पनि यहाँ हामीले प्राप्त गरेका छौँ। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको एचिभमेन्ट प्राप्त गरेको कुरा म यहाँ जानकारी गराउँदै हाम्रो आजको सहजकर्ता भनौँ अथवा ऊ केशव सरले मलाई हेरेको हेरेको गर्नुभएको थियो, मैले एकदम फास्ट रूपमा 10 मिनटको बाउन्ड्रीमा यो कार्यक्रम सक्ने भएको हिसाबले थोरै छिटो प्रस्तुत गरेँ। त्यसको लागि क्षमा प्रार्थी माग्दै यो अवसरको लागि विजय विकास स्रोत केन्द्रलाई पनि म धन्यवाद दिँदै चाहन्छु र जुन यति बेलासम्म श्रवण गरिदिनु भयो सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आवश्यक परे फेरि उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। जय बिकु, जय सर।
र सहभागी र प्यानलिस्टहरूलाई पनि यदि दुईटै संस्थालाई केही प्रश्नहरू सोध्नुपर्ने छ भने पछि Q&A session अथवा प्रश्न र उत्तर सेसनमा चाहिँ अहिले टिपेर राखिदिनु होला, त्यो बेलामा सोध्न अनुरोध गर्छु। र अबको प्रस्तुतिको लागि चाहिँ महिला मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यो चाहिँ हेटौँडा नगरपालिकाको पदमपोखरीको दुईटा वार्डमा, विशेष गरी सघन रूपमा दुईटा वार्डमा र अरू वार्डमा पनि अलिअलि सुरुवात भएको छ। उहाँहरूले विगतदेखि अहिलेसम्म हेर्दा नेपालको सब उत्कृष्ट महिला सहकारी मध्ये एउटा रूपमा थुप्रै पुरस्कारहरू पाउनु भएको छ र उहाँहरूलाई यो आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु।
को तर्फबाट न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु। यसै गरी यो जुन 46औँ स्थापना दिवसको अवसरमा महिला मिलन बचत तथा ऋण सहकारी संस्थाले पनि आफ्नो संस्थागत प्रस्तुतिकरण गर्न दिनुभएकोमा विजय विकास स्रोत केन्द्रलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै यो 10 मिनटको समय भएको कारणले गर्दाखेरि आफ्नो संस्थागत प्रस्तुतिकरणलाई अगाडि बढाउन चाहन्छु। यस महिला मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2054 सालमा प्लान नेपाल मकवानपुरले साबिक पदमपोखरी गाविस वडा नम्बर 1, 2, 3, 5 र 6लाई समेटेर अगाडि बढाएको थियो। त्यतिखेरको अवस्था भन्नुपर्दाखेरि पदमपोखरीमा एकदमै महिला दिदीबहिनीहरू भन्ने बित्तिकै अगाडि बढ्न नसक्ने, जुन चुलो र चुलो चौकोमा मात्रै सीमित रहेको र अगाडि बढ्ने नभएको कारणले गर्दाखेरि पदमपोखरी एउटा चेलीबेटी बेचबिखनको एकदम केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि महिला तथा बालबालिकालाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यका साथ प्लान नेपाल मकवानपुर चाहिँ पदमपोखरीमा प्रवेश गरिएको थियो। प्रवेश भइसकेपछि विभिन्न समूहहरूमा गठन गराएर हामीले 34वटा समूहबाट दुई दुईजना प्रतिनिधि गरेर एउटा चाहिँ बेला गठन गरियो, जसको सिकाइअनुसार 2055 सालमा हामीले 2055 6 महिना 28 गते 56जना सदस्यहरूको उपस्थितिमा 13 जनाको तदस्थ समिति गठन गरेर अगाडि बढायो। यसै क्रममा हामीले अशिक्षाको कारण सायद हामीले सहकारीसँग त्यति विज्ञ नभएको कारणले गर्दाखेरि होला 54-55 सालमा सहकारीलाई अगाडि बढाउने क्रममा हामीले 2058 1 महिना 4 गतेको दिनमा महिला मिलन बहुउद्देश्य सहकारी संस्था लीको नाममा चाहिँ दर्ता गराएर अगाडि बढायो। महिला मिलन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको नाममा दर्ता गराएर अगाडि बढाउने क्रममा हामीले कुनै पनि सहकारीसँग त्यति विज्ञ नभएको कारणले होला सायद सहकारी क्षेत्रलाई अगाडि फड्को मार्न सकेन। प्लान नेपाल मकवानपुरले विभिन्न क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गराउँदै जाँदाखेरि हामी त्यसैमा रमाइल्यौँ, जसले गर्दाखेरि बचत तथा ऋणको कार्यलाई अगाडि बढाउन सकेन। तत्पश्चात हामीले सहमति नेपालको सहयोग र फरवार्डको सहयोगमा अब सहकारी क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि एकल उद्देश्यमा जानुपर्छ भनेर 2061 10 महिना 26 गतेको दिनमा संशोधन गराएर हामीले महिला मिलन बचत तथा ऋण सहकारी संस्थाको नाममा संशोधन गराएर अगाडि बढायो। त्यस पश्चात हामीले महिला मिलन बचत तथा ऋण सहकारी संस्थालाई लघुवित्त समूहहरू सञ्चालन गरिसकेपछि त्यो क्षेत्रलाई अगाडि बढाउँदै गयो। विभिन्न सङ्घर्ष पार गर्दै जाँदाखेरि हिजोको दिनको सहकारीलाई हेर्ने हो भने हामीले एकदमै गाह्रो महिलाले मात्रै सञ्चालन गरेको, अघि नै सरले भन्नु भइसकेको थियो महिला पुरुष भनेर। महिला मिलन बचत तथा ऋण सहकारी संस्था भनेको चाहिँ महिलाले मात्रै सञ्चालन गरेको कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो र चुनौतीको बाटोहरू चाहिँ एकदमै गाह्रो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भयो। त्यस पश्चात अहिले हामीले सहकारीको जुन क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ एउटा नारा पनि बनाएका छौँ। नारा नै हामीले स्वावलम्बी र समृद्धिको सारथी बन्नेछौँ महिला मिलन भनेर राखेका छौँ भने परिकल्पना उत्कृष्ट सेवासहितको एक मात्र प्रतिस्पर्धी तथा दिगो वित्तीय संस्था भनेर चाहिँ हामीले अगाडि बढाएको छौँ। ध्येयको रूपमा लिनु पर्दाखेरि सहकारी मूल्य मान्यता सिद्धान्तको पालना गर्दै संस्थालाई आधुनिक प्रविधिद्वारा सम्पूर्ण वित्तीय सेवा प्रदान गरी उद्यमशीलता मार्फत स्वावलम्बी र समृद्ध बनाउनेछौँ हामीले भनेर अगाडि बढेको छौँ भने हिजोको दिनलाई अलिकति मैले पल्टाएर हेर्ने हो भने हिजोको दिनमा सहकारी संस्था कस्तो थियो त भन्दाखेरि सदरमुकामसँग जोडिए तापनि एकदमै पिछडिएको, जुन सदरमुकामदेखि महिला मिलनको बाटो हेर्ने हो भने जम्मा 7 किलोमिटर मात्र रहेको छ, एकदमै पिछडिएको थियो त्यतिखेरको अवस्थामा। त्यतिखेरको सहकारी सञ्चालन गर्ने क्रममा बचत, ऋण र सेयर आदिको बारेमा ज्ञान नै थिएन। यसै गरी महिलाहरू भन्नुपर्दाखेरि चुलो र चौको मात्रै सीमित थियो भनेदेखि पुरुषहरूले साथ नदिने, उल्टै विरोध गर्ने। वास्तवमा भन्नुपर्दा पदमपोखरीमा चाहिँ जनजातिको बहुलियत भएको कारणले गर्दाखेरि नेपाली भाषा समेत बोल्न नसक्ने अवस्था थियो र हरेक क्षेत्रमा चाहिँ श्रीमानमा चाहिँ निर्भर हुनुपर्ने अवस्था थियो र बालबालिका तथा महिलासँग केन्द्रित कार्यक्रमहरू प्लान नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गइसकेपछि बालबालिकाको लागि विद्यालय भवन निर्माण लगायत शिक्षायुक्त र पोषकयुक्त कार्यक्रमहरूलाई जोड दिँदै गयो। महिलाको उत्थानको लागि महिलाको आर्थिक तथा सामाजिक क्षेत्रमा पहुँच पुर्याउने कार्यक्रमहरू सञ्चालन गर्यो। जस पश्चात हामीले सहकारीद्वारा नै विगतको दिनमा एउटा विद्यालय पनि सञ्चालन गरिएको थियो भने सहकारीको पहलमा गृहिणी शिक्षा सञ्चालन गरियो। प्लानको विभिन्न कार्यक्रमहरूमा हामी संलग्न कार्यक्रमहरू, सामाजिक क्षेत्रका कार्यक्रमहरू सञ्चालन गर्दै गयो भनेदेखि सदस्यहरूको शौचालय निर्माणको पहलको कार्यक्रमहरूमा पनि सहयोग हुँदै गयो र सदस्य केन्द्रित सुधारीको चुलो कार्यक्रमहरू सञ्चालन गर्यो भने ढाका बुनाई व्यवसायलाई अगाडि बढाउँदै गयो र पोते व्यवसायलाई पनि हामीले अगाडि बढाउँदै गयो। हिजोको त्यो सङ्घर्षमय जीवन बिताएर आजको दिनमा पल्टाएर हेर्ने हो भने सहकारीले धेरै नै फड्को मारिसकेको छ। हिजोको दिनमा लाखको कुरा गर्दाखेरि हामी डराउँथ्यौँ भने अहिले सहकारीले 74 करोडको कारोबार गर्न सफल भएको छ। रोजगारीको अवसर सिर्जना भएको छ। हिजोको दिनमा दक्ष जनशक्ति भन्नुपर्दा नेपाली भाषा पनि बोल्न नसक्ने महिलाहरू अहिले दक्ष जनशक्तिको उत्पादन भएको छ। आफ्नै भवन र जग्गासहितको एउटा पूर्वाधारको संरचना छ। हामीले बिल्डिङ त्यति ठुलो बनाउन सकेको छैन, तर आफ्नै सङ्घर्षबाट चाहिँ एउटा बिल्डिङ र 1 गट्टा 2 गट्टा 18 धुर जग्गा रहेको छ संस्थाको। सहकारीको कारणले गर्दाखेरि महिलामा के परिवर्तन आयो त भन्दाखेरि म त्यसमा जोड्न खोज्दाखेरि महिलाहरू सशक्तिकरण भएको छ, आर्थिक क्षेत्रमा पहुँच पुगेको छ भने सानोतिनो रकमको लागि श्रीमानसँग निर्भर हुनु परेको छैन। सामाजिक क्षेत्रमा आफ्नो कुरा राख्न सक्षम भएको छ भने हिंसा विरुद्ध लड्न सक्ने क्षमता भएको छ। आय आर्जन कार्यमा संलग्न भएको छ भने राजनीतिक क्षेत्रमा पनि पहुँच पुगेको छ र निर्णायक तहमा पनि महिला पुग्न सफल भएको छ। यसै गरी सुशासनको पाटोमा हेर्दाखेरि सहकारी हिजोको दिनमा एउटा बचत तथा ऋणको मात्रै नीति बनाएर कारोबार गरिरहेको संस्था अहिले भन्नै पर्दाखेरि अहिले हामीले नीति निर्देशिका र कार्यविधि 44वटा बनाएर अहिले अगाडि बढेका छौँ हामी। यसै गरी यस संस्थाको कार्यक्षेत्र हिजोको दिनमा पदमपोखरी गाविसको 5वटा मात्र वडा थियो भने अहिले कार्यक्षेत्रलाई थप गरी हेटौँडा उपनगरपालिकाको वडा नम्बर 4, 8, 10, 11, 12, 13 र 14लाई थप गरेर गएको छ भने शेयर सदस्य सङ्ख्या हामीसँग 6369 जना रहेको छ भने समूह सङ्ख्या 397 जना रहेको छ र सेयर पुँजी हामीसँग 7,4,28,400 रहेको छ भने हामीसँग निक्षेप बचत भन्नुपर्दाखेरि 55,57,88,125 रुपियाँ 59 पैसा रहेको छ भने ऋण लगानी हामीसँग 54,59,31,482 रुपियाँ 76 पैसा रहेको छ भने जगेडा कोष हामीसँग 4,27,72,908 रुपियाँ 54 पैसा रहेको छ भने अहिले संस्थाको कुल सम्पत्तिको रूपमा भन्नुपर्दाखेरि 74,89,28,916 रुपियाँ 61 पैसा रहेको छ। संस्थाले अपनाएका गतिविधिहरूलाई चाहिँ मैले यस प्रस्तुत गर्न खोजिरहेको छु। यसै गरी हामीले सदस्यलाई शिक्षायुक्त बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मासिक 16 र 17 गते सहकारी शिक्षा शिविर सञ्चालन गर्छौँ। यसै गरी सदस्यलाई राहत दिनको लागि शेष सदस्य मृत्यु हुँदाखेरि 20,000, एकल महिला सदस्य मृत्यु हुँदाखेरि 25,000 र शेष सदस्यको श्रीमान मृत्यु हुँदाखेरि हामीले 10,000 दिन्छौँ भने श्रद्धाञ्जली कार्यक्रम गरेर अगाडि बढ्छौँ र यदि कुनै शेष सदस्य क्यान्सर भएको छ भने रु 5,000 रुपियाँ चाहिँ आर्थिक सहयोग गर्ने गर्छौँ। यसै गरी दुई मात्र सन्तान जन्माउने शेष सदस्यलाई सुत्केरी भेटघाट कार्यक्रम गर्छौँ भने कोभिडको विषम परिस्थितिमा खाद्यान्न समस्या परेको 74 घरधुरीलाई हामीले खाद्यान्न वितरण कार्यक्रम पनि गऱ्यौँ। त्यसै गरी नवधुलाई भेटघाट कार्यक्रम गर्छौँ भने हामीले साधना सभामा उपस्थित सम्पूर्ण शेष सदस्यलाई 1 लाख बराबरको म्यादी बिमाको पनि सुरुवात हामीले गरिसकेका छौँ। यसै गरी विभिन्न स्थानहरूबाट सहकारी अध्ययन अवलोकन भ्रमण गर्ने टोलीलाई सहजी गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ भने संस्थाले लेखा प्रणालीलाई चुस्त दुरुस्त बनाउने उद्देश्यले अहिले सफ्टवेयर परिवर्तन गरी इन्फो डेभलपर्स सफ्टवेयर हामीले प्रयोगमा ल्याएका छौँ। यसै गरी अहिले नयाँ प्रविधिलाई सुरुवात गर्ने क्रममा मोबाइल ब्याङ्किङ तथा कर्मचारीलाई ट्याबबाट चाहिँ आफ्नो ब्याङ्किङ कारोबार सुरुवात गर्न थालिसकेका छौँ। यसै गरी किशोरी सदस्यहरूलाई सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेको छ भने लागु औषध तथा बाल विवाह न्यूनीकरणका लागि अभिभावकहरूलाई पनि अभिमुखीकरण कार्यक्रम हामी सञ्चालन गर्दै गइरहेको छौँ। अधिवेशन पूर्व हामीले नेतृत्व अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ। त्यसै गरी वार्षिक साधारण सभा स्थापना दिवसको अवसरमा विविध विधाहरूमा शेष सदस्यहरूलाई सम्मान कार्यक्रम हामी गर्छौँ। त्यसै गरी 70 वर्ष पुगेको शेष सदस्यहरूलाई ज्येष्ठ सदस्यको रूपमा सम्मान कार्यक्रम पनि हामी गर्छौँ भने स्थापना दिवसको अवसरमा स्थानीय विद्यालय त्यसै गरी विभिन्न ठाउँहरूमा हामीले आर्थिक सहयोग तथा सामान वितरण गर्ने कार्य पनि हामी गर्छौँ। यसै गरी सञ्चालन समितिलाई अध्यक्षद्वारा जेडी दिने कार्यक्रम पनि हामी गर्छौँ भने विभिन्न कार्यक्रमहरूमा निमन्त्रणा आएको खण्डमा हामी त्यस कार्यक्रम पनि उपस्थित हुनेछौँ र हामीले वार्षिक बजेट अनुसार चारवटा सिपमूलक तालिमहरू चाहिँ बजेटमै राखेको कारणले गर्दाखेरि उद्यमशीलता कसरी बनाउने भन्ने उद्देश्यका साथ हामी चारवटा तालिमहरू सिपमूलक तालिमहरू गर्छौँ भने विभिन्न तालिमहरूमा सहभागी हुने र राष्ट्रिय सहकारी दिवसको अवसरमा पोषकयुक्त र्यालीमा सहभागी हुँदाखेरि दोस्रो हुन पनि सफल भएको छ भने काम गर्दै जाँदाखेरि कामलाई चुनौतीको साथ अगाडि बढेको कारणले गर्दाखेरि होला विभिन्न शीर्षकहरूमा उत्कृष्ट हुन पनि हामी सफल भएको छौँ। त्यसै गरी वातावरण दिवसको अवसरमा कुनै न कुनै कार्यक्रम हामी गरेर अगाडि बढ्छौँ भनेदेखि यसै गरी उद्यमशीलता विकासका तालिमहरू पनि गर्दै अगाडि बढेका छौँ र महिलासँग सम्बन्धित भएको कारणले गर्दा तिज प्रोग्रामहरू पनि हामी गर्दै जानेछौँ भने वार्षिक रूपमा हामीले पनि अन्तर्भ्रमण गर्ने गरेका छौँ र यसै गरी ज्येष्ठ सदस्यलाई तीर्थयात्राको कार्यक्रम पनि गर्छौँ भने संस्थाबाट एउटा सुशासनमा रहेको कारणले गर्दाखेरि पाम वर्कसप पनि हामी सञ्चालन गर्छौँ। त्यसै गरी चौवार्षिक रणनीति योजना र बजेट वार्षिक रूपमा नै हामी बनाएर जान्छौँ भने यसै गरी किशोरी सदस्यहरूलाई पनि विभिन्न कार्यक्रमहरू गराएर सक्षम बनाउँदै गइरहेको छौँ। आफ्नो प्रस्तुतिकरणलाई यहीँ समाप्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
घर घरमा धेरै शब्द, चारवटा शब्दहरू चाहिँ असाध्यै बढी प्रयोगमा आएको छ। एउटा दिनदिनै तपाईँहरूले सुन्नुहुन्छ सरकारको बारेमा, दोस्रो सुन्नुहुन्छ सहकारीको बारेमा, तेस्रो सुन्नुहुन्छ भ्रष्टाचारको बारेमा र परिवर्तन। यी चारवटा कुराहरू चाहिँ हाम्रो काममा दिनदिनै दिनदिनै पत्रिकामा छापिने, रेडियोमा बज्ने र घरमा हुने कुरा हो। मैले अलिकति यो प्यानल डिस्कसनमा के के कुरालाई बढी मैले केन्द्रीकृत गर्छु र के कुरामा प्रश्नहरू उठाउँछु भन्ने अथवा जिज्ञासाहरू उठाउँछु भन्ने कुरा अहिले म थोरै राख्न चाहन्छु। र यो अगाडि थोरै सूचनाको हिसाबले अथवा जानकारीको हिसाबले संसारको सबभन्दा पहिलो ब्याङ्क इटालीको भेनिस सहरमा 1957 सन् 1957 1857मा सुरु भएको थियो, जुन चाहिँ 867 वर्ष अगाडि खुलेको थियो। 1100 सरी 1157, यहाँ टाइप मिस्टेक भएछ। अनि नेपालको पहिलो ब्याङ्क 1994, सन् 1994 अथवा विषम 1994मा 87 वर्ष अगाडि सुरुवात भएको थियो, जुन चाहिँ नेपालमा संसारमा खुलेको ब्याङ्कभन्दा 780 वर्षपछि नेपालमा खुलेको थियो। रोजडेल पायोनियर सोसाइटी पहिलो सहकारी जुन चाहिँ बेलायतमा सुरु भएको थियो 1844मा र नेपालमा त्यसको 687 वर्षपछि विक्रम सम्वत 2013 सालमा बखान सहकारी संस्था नेपालमा सुरुवात भएको थियो।
अहिले नेपालमा यो तथ्याङ्क निश्चित रूपमा भन्न सक्ने स्थिति छैन। यो 29,000देखि 33,000 सहकारी छन् भन्ने तथ्याङ्क विभिन्न स्रोतबाट पाइन्छ। यसको आवधिकतालाई अहिले भन्न सक्ने स्थिति छैन। जुन सहकारीहरूले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष होइन प्रत्यक्ष पेरोलमा 85,000देखि 89,000 भन्ने छ, यो पनि तथ्याङ्क छैन। रोजगारीको अवसरहरू प्रत्यक्ष सिर्जना गर्नुभएको छ, अप्रत्यक्ष छैन भने ब्याङ्कले प्रत्यक्ष पेरोलमा अहिले 78,000लाई चाहिँ रोजगार दिएको अवस्था छ। अहिले सहकारीलाई हेर्ने हो भने तीन खम्बे अर्थनीतिको रूपमा बुझिन्छ, तर सहकारीभित्र सरकारको उपस्थिति कहीँनिर पनि कुनै पनि रूपमा एउटा दर्ता गर्ने बाहेक अरू प्रक्रियामा छैन। अहिले समस्याग्रस्त घोषणा गर्ने र तिनका सञ्चालकलाई थुन्ने, जेल भर्ने अभियानमा सरकार देखिन्छ। नेतृत्व र सञ्जालको हिसाबले हेर्ने हो भने अहिले प्रकृतिका हिसाबले चार थरी मान्छेहरूले चाहिँ सहकारीहरूको नेतृत्व गरेको देखिन्छ। एउटा राजनीतिक दलका नेताहरूले, दोस्रो व्यापारी साहु महाजनहरूले, तेस्रो पाहुना सहकारी, अर्को जिल्लामा दर्ता गरेर अर्को जिल्लाको मान्छे यो जिल्लामा अथवा अर्को जिल्लामा आएर संस्था दर्ता गरेर चलाएको पाहुना सहकारी, र चौथो चाहिँ सदस्य केन्द्रित अथवा समुदायमा आधारित सहकारीहरू छन्। अनि परिभाषाको हिसाबले हेर्दा जहिले पनि के देखिन्छ भने सहकारी भनेको छरिएको ससाना पुँजी, किसान, मजदुर अनि सीमान्तकृतहरूले मात्रै सञ्चालन गर्ने सहकारी भन्ने परिभाषा छ। त्यो परिभाषामा नै हामी अहिले बहस गर्छौँ। अनि सहकारी सेवा भाव हो कि नाफा भाव हो कि अथवा सेवा र नाफा भाव हो, त्यो विषयमा हामी बहस गर्छौँ। र संविधानमा तीन खम्बे अर्थनीतिको कुरा मैले गरेँ, त्यसमा सहकारी एउटा खम्बा हो, सरकार अर्को हो र यो प्राइभेट सेक्टर निजी तेस्रो हो। जम्मा जम्मी अहिले कुनै तथ्याङ्क छैन, तर हाम्रा अभियन्ताहरूले भाषण गर्दा भन्ने कुरा के छ भने कुल ग्रास उत्पादनमा सहकारीको 4% लगानी छ, त्यसको कन्ट्रिब्युसन छ भन्ने छ। के 4% कन्ट्रिब्युसन गरेको सहकारीलाई तीन खम्बे अर्थनीतिको एउटा खम्बा भन्न सकिन्छ त भन्ने प्रश्न चाहिँ अहिले म यो सन्दर्भमा उठाउँछु। र अर्को चाहिँ छ स्मल is beautiful, सानो चाहिँ सुन्दर हुन्छ, सहकारी सानो हुनुपर्छ भन्ने एउटा बहस चलेको छ भने, तर सहकारी के सानो मात्रै छ त संसारभरि, बिग is necessary हो कि होइन भन्ने कुरा पनि त्यो अन्तर्राष्ट्रिय अनुभव भएका यहाँ थुप्रै हुनुहुन्छ प्यानलिस्टहरू, उहाँहरूसँग यो कुरा गर्छु। र जोखिमका बारेमा केही कुराहरू उठाउनेछु। जोखिम केले गर्दा बढेको छ, किन अहिले सहकारीमा यो मडारिएको कालो बादल देखिएको छ, यी बारेमा म प्रश्न गर्न यो प्रश्नहरू उठाउने कोसिस गर्नेछु। म सबभन्दा पहिला त परिचयको कुरा धेरै अगाडि आइसकेको छ। मेरो दाहिनेपट्टिको छेउमा हुनुहुन्छ श्री बद्री कुमार गुरागाईज्यू। उहाँ चाहिँ नेपाल राष्ट्रिय सहकारी ब्याङ्कको सिइओ हुनुहुन्छ, प्रमुख कार्यकारी निर्देशक 2075 सालदेखि। योभन्दा अगाडि नेप्सेको सिइओ भइसक्नु भएको छ। यो क्षेत्रमा प्रमुखको रूपमा रहेर करिब 15 वर्ष कुनै न कुनै रूपमा उहाँले योगदान पुर्याइसकेको अवस्था छ। उहाँसँगको सेरोफेरोमा सहकारी ब्याङ्क र अहिलेको सहकारीहरूको अवस्थाको बारेमा चाहिँ मैले जिज्ञासा उठाउनेछु। र मेरो देब्रे सबभन्दा छेउमा हुनुहुन्छ श्री चन्द्रप्रसाद ढकालज्यू। उहाँ नेप्सेको अध्यक्ष हुनुहुन्छ। ग्रामीण शाखाको यो नवलपरासी हुँदा बर्दघाटमा उहाँ त्यहाँबाट एउटा अभियान सुरु गर्नुभएको करिब 20 वर्षभन्दा बढी यो अभियानमा हुनुहुन्छ। नेप्सेको विभिन्न पदमा बसेर उहाँले काम गरिसक्नुभएको छ र अहिले नेप्सेको अध्यक्ष हुनुहुन्छ। यो कठिन अवस्थामा त्यो अध्यक्ष पद सम्हाल्नुभएको छ। उहाँलाई शुभकामना दिँदै उहाँको परिचय यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। र त्यसै गरी मेरो दाहिनेपट्टि दोस्रोमा हुनुहुन्छ एउटा एकाडेमिया, अर्थशास्त्री, कोलमनिस्ट अथवा लेख्ने, किताब पत्रिकाहरूमा लेख्ने र यो देशलाई झकझकाइराख्नुपर्छ भनेर निडरताका साथ कतिले चाहिँ कुनै बेला स्विङ गर्नुहुन्छ, तर उहाँका आर्टिकलहरू, उहाँले लेख्ने कुराहरू, उहाँले बोल्ने कुरामा चाहिँ एउटै खालको लिनियर अथवा सिधा धर्सो जस्तो उहाँका विचारहरू आइरहेका छन्। विशेष गरी उहाँले कान्तिपुर, काठमाडौँ पोस्टमा धेरै लेख्नुहुन्छ र जर्नल आर्टिकलहरू पनि उहाँको प्रकाशित भइसकेका छन्। र मेरो देब्रेतिर दोस्रो रोमा हुनुहुन्छ श्री नम्रता शर्माज्यू। उहाँ चाहिँ मैले जानेको 1990को दशक अथवा आजभन्दा 25 वर्षदेखि यो सहकारी अभियान, सहकारी मात्र होइन, उहाँ माइक्रो फाइनेन्स पनि त्यत्तिकै एक्सपर्ट हुनुहुन्छ, त्यो विषयमा काम गर्नुभएको छ। पहाड तराई हिमाल र संसारभरिका धेरै सहकारीहरूमा अथवा माइक्रो फाइनेन्समा उहाँको ठुलो योगदान छ। उहाँका जर्नल आर्टिकलहरू प्रकाशित भएका छन्। उहाँले विभिन्न रिसर्चमा काम गर्नुभएको छ र अहिले सिनियर जर्नलिस्टको रूपमा चाहिँ यो वुमन इम्पावरमेन्ट, माइक्रो फाइनेन्स सहकारीको बारेमा कलम चलाइराख्नुहुन्छ।
र मेरो दाहिनेपट्टि आजको अध्यक्षता गरिरहनुभएका श्री हरि शर्माजी हुनुहुन्छ। उहाँ यो राजनीतिक, सामाजिक र नीतिगत रूपमा विश्लेषण बहस विगत 30 वर्षदेखि यसमा लाग्नुभएको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा, र नेपालको राजनीतिलाई नजिकको रूपमा निहालेर हेर्नुभएको छ। उहाँलाई आजको हामी चेयरमा राखेका हुनुहुन्छ र उहाँले अन्तिममा उहाँको भनाइहरू राख्नुहुनेछ। अब अध्यक्षजीलाई मैले चिनार गराउनु परेन, उहाँले भाषण पनि गरिसक्नु भएको छ। र मेरो पहिलो प्रश्न चाहिँ म यो अर्थशास्त्रसँग सम्बन्धित विषयमा जान्छु। प्राध्यापक डाक्टर अच्युत वाग्ले सरलाई मैले अनुरोध गर्छु, त्यो निराशाजनक अर्थतन्त्रलाई आशाजनक बनाउन अथवा यो देशका युवाहरू देश छोडेर बाहिर जाने कुरालाई देशभित्र राख्न अहिलेको हाम्रो अर्थनीतिले के गर्नुपर्छ होला र यो निराशाबाट आशामा आउन केही समय लाग्छ कि यो आशामा आउँछ कि आउँदैन भन्ने बारेमा आफ्ना भनाइ राखिदिन अनुरोध गर्छु। र यो कार्यक्रमको मोडालिटी पहिलो 7 मिनट एकजनालाई, दोस्रो 7 मिनट अर्को, 7-7 मिनटका तिनजना हरेकले पाउनुहुन्छ। अन्तिम 4 मिनटमा चाहिँ आफ्ना थप केही कुराहरू छुटेका छन् भने त्यसमा राख्न सक्नुहुन्छ र त्यसपछि हामी प्रश्न उत्तरको कार्यक्रम गर्छौँ। अहिले मैले अच्युत सरलाई यो निराशाजनक अवस्थाबाट आशाजनक अवस्थामा ल्याउन के गर्नुपर्छ होला राज्यले अथवा सहकारीले, र यो अवस्था चाहिँ कति समय जान्छ होला, त्यसमा प्रश्न पारिदिन अनुरोध गर्छु।
मुलुकको अर्थतन्त्रको निराशाको बारेमा मैले सधैँ भनिराखेको नयाँ कुरा छैन। तपाईँ हामी दाँत दुख्यो भने दाँतकै डाक्टर नभए भएन, टाउको दुख्यो भने डाक्टर मात्रै भएर भने टाउको डाक्टर चाहियो, अझ मुटुकै अपरेसन गर्नु पर्यो भने त विशेषज्ञता नै चाहियो। अब अर्थतन्त्र बिरामी छ भनेर मान्ने हो भने चाहिँ धामी ल्याएर चाहिँ हुँदैन। पहिलो कुरा त्यो, यसमा कुनै लुकाउने छिपाउने नाइस हुने केही पनि कुरा छैन। मैले सधैँ भनिराखेको हो, अब विगत 25 वर्षमा 26 जना अर्थमन्त्री भए, 26 जनामा आइए पास भएका चाहिँ नि 26 पटक अर्थमन्त्री हुँदा आइए पास भएका चाहिँ नि 18 पटक मात्रै भएका छन्, होइन 8 पटक मात्रै भएका छन्, 18 पटक चाहिँ आइए फेल भएका अर्थमन्त्री। अब तपाईँ आफ्नो चाहिँ नि दाँत दुख्यो भने चाहिँ एमबिबिएस गरे हो कि कहाँबाट डाक्टर भनेर खोज्न जाने, देशको अर्थतन्त्र चलाउन चाहिँ नि के पनि योग्यता नभएको भए हुने भन्ने त्यो पहिलो कुरा चाहिँ नि कम्तीमा प्रोफेसनलिजम राख्ने। सहकारीको हकमा पनि त्यही हो कि राष्ट्र ब्याङ्कको हकमा पनि त्यही हो। त्यो चाहिँ नि समस्या छ भने समाधान गर्न सक्ने समस्या बुझेको एक्सपर्ट त्यो ठाउँमा हुनु पर्यो र समस्या समाधान गर्न सुरुवात गर्नु पर्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ समस्याहरूको पहिचानको कुरा हो। अर्थतन्त्रमा के के समस्या छन् भनेर हामीसँग तिनवटा मात्रै समस्या छन्। अब आजभन्दा 15 वर्ष अगाडिको अर्थतन्त्रको कुरा गर्नुभयो, पैसा नभएर विकास भएन भन्थ्यौँ हामी। अहिले हामी पैसा भएर विकास गर्न सकेका छैनौँ। त्यसको उदाहरण चाहिँ नि अहिले आर्थिक वर्ष सकिँदाखेरि वास्तविक सरकारले बजेटको 17-18% विकास खर्च भनेर छुट्याउँछ। 17-18% मध्येको बल्ल बल्ल 40% विकास खर्च गरेको छ भनेपछि त पैसा खर्च गर्न नसक्ने पहिलो समस्या हो। पैसा खर्च गर्न सके भए के हुन्थ्यो यो भनेदेखि त्यो पैसा सिद्धिन्थ्यो अनि पैसा ऋण खोज्नु पर्यो कि स्रोत जुटाउनु पर्यो कि कहाँबाट पैसा ल्याउँ भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ हामीले पैसा खर्च गर्न सकेनौँ। त्यसको 10 ठाउँमा ठेकेदारले 60 अर्ब भुक्तानी नपाएको, त्यसले बैङ्कमा पैसा जम्मा हुने, कहिले भएको चलायमान नहुनेसम्मको पहिलो समस्या भएको खर्च गर्ने। दोस्रो समस्या चाहिँ नि प्रणाली अवलम्बन गर्न नसक्ने। हामी भनिदिन्छौँ अब त अहिले त भ्रष्टाचार गर्दिनँ भन्यो भने बडो लाजमर्दो अवस्था छ, कस्तो लाछी रहेछ, पैसा नै कमाउन नसक्ने भन्ने। अहिले म काठमाडौँ युनिभर्सिटीबाट कहिले भागौँ जस्तो भएको छ भनेर अहिले नम्रताजीसँग भन्दै थिएँ, म भ्रष्टाचार गर्दिनँ, बेकारको कुरा गर्छ, कहीँ सम्भावना हुन्छ अहिले भन्ने। हाम्रो social value system completely change भएको छ। र तेस्रो कुरा चाहिँ मुलुक र राज्यसँग कसैले केही पनि आश गर्न छोडिदिएको छ, त्यो बडो डरलाग्दो अवस्था हो। अर्थतन्त्रसँग पनि भने के भने हाम्रो विद्यार्थी बाहिर गए भने चाहिँ यो देशमा भविष्य छ, यो अर्थतन्त्रको भविष्य छ भनेर त्यो आशा बढाउन नसकेको यो तिनवटा समस्या। अहिले चाहिँ 125 वर्षपछि नेपालको अर्थतन्त्र जसरी भन्यो त्यसरी चलायमान गर्न सक्ने ठाउँमा आइपुगेको छ। 125 भने कहिले भने 1958। तपाईँहरू धेरै अघिल्लो पुस्ताका पनि मान्छेहरू हुनुहुन्छ, काठमाडौँतिर जानुभयो, अन्त जानुभयो भन्यो भने चन्द्रनहरको कथा तपाईँहरूले सुन्नुभयो, सिंहदरबार बन्यो रे सुन्नुभयो, चन्द्र शमशेरले फलामका झोलुङ्गे पुल बनाएर सम्झिनुभयो। ढल निकास हेर्नु भने श्री तीन चन्द्र लेखेको ढलको अहिले पनि काहीँ काहीँ भेटिएला, धारा त भेटिएले भेटिएला। चन्द्र शमशेरले के गर्यो भने त्योभन्दा अगाडिको 50 वर्षका राणाहरूले चाहिँ नि जम्मा गरे, मोज गरौँला भनेर सम्पत्ति जम्मा गरेर राखे, जम्मा गरेर खर्चै गर्न नपाए, औसत आयु 40 वर्ष नभइकन थियो, भगाभगी मर्ने भयो, पैसा त बचेर राखे। भनेपछि चन्द्र शमशेरले हिम्मतका साथ खर्च गरे, त्यही विकास खर्च गरे, अहिले हुन नसकेका विकास खर्च। अहिले पनि तपाईँले बैङ्कमा, तपाईँहरू धेरैजना सहकारीका मान्छे हुनुहुन्छ, बैङ्कमा अहिले गाह्रो परेको अवस्थामा चलायमान गर्न सक्ने 8 खर्ब रुपियाँ जम्मा भएर बसेको छ। त्योभन्दा ठुलो खर्च नभएर जम्मा भएको बैङ्किङ प्रणालीमा चाहिँ नभूतो भविष्यमा त झन् गाह्रो होला, त्यति पैसा जम्मा हुँदैन। पहिलो। दोस्रो कुरा, कोभिड पछि फरेन करेन्सी रिजर्भ 20 खर्ब हाराहारी पुग्न सक्यो, त्यो गन्नलाई मात्रै राख्या होइन, त्यसले देश विकासमा काहीँ काम गर्न सक्यो भनेदेखि हुने हो। दोस्रो त्यो ठुलो सफलताको कुरा छ। तेस्रो कुरा चाहिँ नि अहिले हाम्रा दाताहरू नेपालले पैसै नमागेका कुरामा बडो चिन्तित छ। सङ्घीयता लागू गर्छु भनेर बेसकन पैसा माग्ला भन्ठाने थियो, माग्दै माग्दैन, योजनै छैन। होइन, यो अरू अरू कार्यक्रममा गरिबी निवारण, ट्रेड क्यापासिटी इन्हान्समेन्ट भन्छ नि, व्यापार बढाउनलाई, उत्पादकत्व बढाउनलाई योजना बनाएर पैसा माग्लान् भनेको माग्दैन। दाताहरू दिन तयार छन्, हामी लिन तयार छैनौँ। यो तिनवटा सबलताहरूलाई यो धेरै दिन रहँदैन। अरू नै भन्छन् डेमोग्राफिक डिभिडेन्ड भन्छौँ नि हामी, जनसाङ्ख्यिक लाभ, बडो यो युवाहरू छौँ भन्छौँ, सबै कुरा होला यो। तर तिनवटा यो पैसासँग चाहिँ नि यो धेरै इतिहासमा बिरलै आउने अवसर हामीले युज गर्न सकेका छैनौँ। सहकारीको चाहिँ नि कति मिनट सकिसक्यो भन्दै गर्नु होला है घन्टी। सहकारीको चाहिँ नि हामीले सिर्जना गरेको समस्या हो। त्यसमा चाहिँ तपाईँहरू सबैजना मलाई गाली गर्न तयार हुनुहुन्छ भन्ने मलाई थाहा छ।
त्यो त उहाँ आउसक्नु पछि आउसक्नु।
हजुर आउनुहुन्छ। अब यसमा मैले के भने भने आर्थिक सुशासनको पाटो के पनि गर्नु पर्दैन। अहिले यति चाहिँ मैले भने सहकारी बैङ्क हो कि होइन परिभाषित हुनु पर्यो, भएन। तपाईँले तीन खम्बे अर्थनीतिको कुरा गर्नुभयो, त्यो मैले आज भनेको होइन, मेरा धेरैवटा लेख प्रकाशित छन्। तिनवटा खम्बा जुन दिनदेखि दुईटा कुरा यो संविधानले देशलाई खाडलमा हाल्ने कुरा गरेको छ। एउटा समाजवाद उन्मुख बनाउने भनेको छ। यो देशमा कोही मान्छे उभिएर आज हामीले परिकल्पना गरेको समाजवाद यो हो भनिदियोस्, छैन। संविधानमा समाजवाद उन्मुख भन्ने अरू सबै कुराको परिभाषा राखियो, शब्द शब्द समाजवाद भने चाहिँ यो हो यो होइन भनिएन। अब अहिले मैले छुच्चो भाषामा भन्दाखेरि केपी ओलीजीले भन्ने समाजवाद, प्रचण्डजीले भन्ने समाजवाद, कहिलेकाहीँ काङ्ग्रेसका मान्छेहरूले भन्ने लोकतान्त्रिक समाजवाद एउटै हो कि फरक हो कि छुट्टा छुट्टै रङको हो कि होइन, एउटाको चाहिँ यहाँसम्म हो अर्कोको चाहिँ उहाँ परसम्म हो कि, एउटा खाल्डो संविधानले पारिदियो। त्यसले के गर्यो भने निजी सम्पत्तिमाथिको अनन्तकालीन अधिकार खण्डित हुन्छ भन्यो। समाजवादको परिभाषा त्यही हो। हिजो इन्दिरा गान्धीले इमर्जेन्सी लाएर ब्याङ्क नेसनलाइज गर्दा पनि त्यही हो, अहिले कहिले कहिले तपाईँले चलाइराखेका प्राइभेट स्कुल सरकारले दिइदिन्छु भने पनि त्यही हो। के भने म समाजवाद उन्मुख हो नि त, कहाँ सम्पत्ति राख्ने पहिलो। दोस्रो चाहिँ नि तिनवटा खम्बा मध्ये सहकारी एउटा खम्बा हो भन्यो, त्यतिसम्म गल्ती भएन। तर सहकारी ऐन, तिनवटा ऐन म भन्छु, साझा संस्था ऐन 2041 को प्रस्तावना कतिजनाले पढ्नु भएको छ, सहकारी ऐन 2048 को प्रस्तावना र सहकारी ऐन 2000 को 2074 को प्रस्तावना पढ्नुभयो भने अघि यहाँ सहकारीको मित्रहरूले चाहिँ नि सुनाउनु भएको उपलब्धि त्यो सहकारीको उद्देश्यभित्र पर्दैन, ऐनले परिभाषित गरेको उद्देश्यभित्र पर्दैन। त्यो म अहिले पढेर सुनायो भने सुनाउँला। अलिकति सहकारीले फराकिलो बनाउन खोजेको छ भनेको के हो भने कि त तपाईँहरूले गरेको कामलाई ऐनले परिभाषित गरिदिएको हुनु पर्यो भए तपाईँले जतिजनालाई सदस्यता भनेर दिनुहुन्छ ती मान्छे चाहिँ नि समुदायको रूपमा एक अर्कासँग परिचित भएको हुनुपर्छ। सहकारीको सिद्धान्त त्यो। जब सिद्धान्त छोड्नुभयो भनेदेखि त एउटा दुईटा अलि म्यानेज गर्ने बाठोले गरेकोमा समस्या नआउला, सिस्टममा त समस्या आइहाल्छ भएको त्यो। अब अहिले पछि आउँछु भनेर उहाँले घन्टी बजाउनु भएको छ। यसका अरू पनि कुरा छन् मोडलमा। Is it the economic development model, आर्थिक विकासको मोडल हो कि जीविकोपार्जन जनजीविकालाई सघाएर अलिअलि गरिबी निवारण गर्ने मोडल हो सहकारी र लघुवित्त? गम्भीर प्रश्न हो यो। र त्यो मोडल औचित्य, कमर्सियल ब्याङ्कले गरेका सबै काम गर्न थाले मैले भने चाहिँ सहकारीको उपलब्धि हो कि होइन, कि अनुपलब्धि हो? अब यतातिर यो कार्यक्रमको कत्रो उद्देश्य हो मलाई थाहा छैन, मैले यी भनेका कुराको रिपोर्ट बनेर काहीँ नीतिमा रिफ्लेक्ट पनि हुन्छ कि अब हामी 46औं स्थापना दिवसको खुसी हुन आएका गजब भएको छ भनेर सेल्फ स्वयं अभिनन्दनकारी भन्छ नि, सेल्फ कङ्ग्रेचुलेटरी, हामी त गजब भइसक्यौँ भनेर खुसी भएर जाने, त्यो पनि गर्न पाइयो। अब समय छोटो दिए पनि सजिलो भयो, नभए गाली नै गाली भइरहन्थ्यो। धन्यवाद।
नम्रता म्याडमसँग जान्छु। उहाँले भर्खरै एउटा त्यो राइजिङ नेपालमा जुलाई 1मा कोअपरेटिभ्स ब्रिङ्स इम्पावरमेन्ट अथवा सहकारीले सशक्तिकरण ल्यायो भनेर लेख्नु भएको छ। अनि उहाँले एउटा 2005मा एउटा रिसर्चमा यो सहकारी साकोस विशेष गरी बचत ऋण सहकारीको पहाडी जिल्लाहरूमा यसको प्रभाव के छ भनेर एउटा रिसर्च गर्नुभएको छ र धेरै ठाउँमा promoting good practices in cooperatives भन्नुभएको छ। उहाँले हरेक दृष्टिकोणबाट चाहिँ सहकारीले असाध्यै राम्रो गरेको छ, असाध्यै राम्रो गरेको छ भनेर लेख्नु भएको छ। र उहाँ विगत 30 वर्षदेखि यो क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा लाग्नु भएको छ। के सहकारीले राम्रो मात्रै ल्यायो त तपाईँले हेरेको दृष्टिकोणमा? अहिलेको अवस्था सिर्जना हुनुमा किन सहकारीहरूको दोष पनि छैन त? अनि अर्को कुरा, 29वटा सहकारी समस्याग्रस्त घोषणा हुँदा किन महिलाको एउटा मात्रै पनि परेन त? यो विषयमा केन्द्रित भएर 7 मिनटमा आफ्नो कुरा राखिदिनु अनुरोध।
यहाँ बोलाउनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। केशवजीको प्रश्न जुन मलाई छ नि, उहाँले मेरो आर्टिकल्सहरू, म वास्तवमा एकदम क्रिटिकल आर्टिकल लेख्ने मान्छे हो, अच्युतजीलाई थाहा छ यो कुरा धेरै पहिलादेखि। बेस्ट प्र्याक्टिसको बेस्ट बेस्ट कुराहरू मात्र उहाँले पढेर म खालि त्यो मात्र लेख्छु भन्ने परेछ। तर वास्तवमा साह्रै सर्च गर्नुभयो भने विभिन्न एङ्गलबाट डेभलपमेन्ट सेक्टर र विशेष गरिकन कसरी मानव जाति खुसी हुने प्रक्रिया, लाइफस्टाइल मान्छेको चाहिँ के हो भने जन्मेदेखि मरेसम्म विभिन्न पगहरू पार गर्दाखेरि at the end of the day भन्छन् अङ्ग्रेजीमा एउटा कहावत, खुसी हुने चाहिँ नि उहाँको इच्छा हुन्छ सबै मानवको, होइन? त्यो प्राप्तिको क्रममा कसरी अगाडि बढ्ने भन्ने कुरामा विभिन्न कुराको आबद्ध हुन्छ, त्यो एउटा लाइफको मात्र होइन, त्यसमा हुनुपर्ने कुराहरूको विभिन्न क्रिटिकल कुराहरू मैले लेखिराखेको हुन्छु। र एउटा कुरा चाहिँ के हो भने नेपाल जस्तो देशमा र विशेष गरिकन नेपाल जस्तो अरू देशहरूमा पनि जीवनस्तर मानवको अगाडि बढाउने कसरी त भन्दाखेरि सहकार्य र सत्यतामा आधारित भइकन अगाडि बढ्ने हो। र सहकारी आन्दोलन भनेको चाहिँ के हो त भन्दाखेरि यही मुख्य कुरा चाहिँ नि यसमा आधारित हुन्छ। सहकार्यमा टेकेर आफ्नो वरिपरिको समुदाय हामी कसरी अगाडि बढाउने। र अहिले दुईटा सहकारीले यहाँ प्रस्तुति गर्दाखेरि अच्युतजी एज अ इकोनोमी एउटा अर्थशास्त्रको विज्ञको रूपमा हेर्दाखेरि तपाईँहरूले यो कार्य गर्नु भएको छैन। सहकारी जसको लागि उत्पादन स्थित उपस्थित हुन्छ, त्यो कार्य गर्नु भएको छैन भनेर भन्नुभयो। तर मैले हेर्दाखेरि मेरो दिमागमा चाहिँ के लागिरहेको थियो भने म 1990को अन्त्य, शतकको अन्त्यतिर र 2000को सुरुवातमा जुन किसिमले नेपालको देशभरि डडेलधुरा, बैतडी, यहाँ नवलपरासी, चितवन, विराटनगर, झापा, हुम्लासम्म पुगेको थिएँ यही काममा लाग्नुको लागि, होइन? त्यो बेला र अहिलेसम्म हेर्दाखेरि धेरै निराशा कुरा बाहिर आइरहेछ पत्र पत्रिकामा, तर यो कुरा धेरै आएको छैन कि जुन परिकल्पना गरेको कुरा छ त्यो सबैजना मिलेर काम गऱ्यौँ भने हामीले त्यो प्राप्त चाहिँ गर्न सक्दो रहेछौँ। जस्तो मैले 1990को एन्डतिर क्यानाडामा एउटा यो सहकारी मुभमेन्ट एकदम राम्रोसँग अगाडि बढाएको देश हो क्या। त्यहाँ चाहिँ हाम्रो नेपालमा महिला मुखी सहकारीलाई चाहिँ नि एकदम अगाडि लानु पर्यो भन्ने मलाई एकदम इच्छा लाग्यो, होइन? र मलाई फेरि इच्छा लागेपछि म जसरी भए पनि मिलाएर गर्छु र म त्यहाँ गएँ पनि। भ्यान्कुभर भन्ने ठाउँमा एनभिसन भनेको त्यति बेला बिलियन्स एन्ड बिलियन्स अफ डलर्सको कोअपरेटिभ थियो त्यो, होइन? त्यहाँ गएर भुइँमा बसेर प्रेजेन्टेसन गरेर 100वटा महिला, वुमेन हेडेड महिलाले नेतृत्व गर्ने सहकारीको लागि सर्टन रकम ल्याएँ र अहिले देशभरि अस्ति सुनसरीमा गएको थिएँ, दलित महिलाहरूको ग्रुपले 6 करोड सेयर सदस्य भएको चाहिँ नि चलाइराख्नु भएको छ। उहाँको भवनदेखि लिएर लाइभलीहुड एक्टिभिटी सबै छ। र साथसाथै मुख्य कुरा के भइरहेछ त त्यहाँ भन्दाखेरि अघि अच्युतजीले औँलाउनु भएको त्यो समुदायको उत्थानमा त्यो सहकारी एउटा टेवा भएर बसेको छ। र अहिले तपाईँहरू दुईटा सहकारीको प्रस्तुति गर्दाखेरि पनि मलाई चाहिँ नि मैले परिकल्पना गरेको त्यो 90s को अन्त्य र 2000को सुरुवातको दशकको परिकल्पना पुरा भएको छ कतिपय सहकारीमा। तर त्यसको साथसाथै त्यति बेला पनि हुन्थ्यो, अहिले पनि ब्याड प्र्याक्टिसेस प्रशस्त मात्रामा र त्यति बेला हजारौँ र लाखौँमा हुन्थ्यो भने अहिले अरबौँमा चाहिँ नि घोटाला र त्यसको साथसाथै लान्छनाहरू लाग्न थालेको छ। किन लाग्यो त भन्दाखेरि यसमा दुईटा कुरा एकदम निहाल्न पर्ने जरुरी के छ त भन्दाखेरि सहकारी आन्दोलन भनेको समुदायमा समुदायले आफ्नै लागि गर्ने आन्दोलन हो। तर अनफर्चुनेटली पहिलादेखि नै पनि के हुन्छ त त्यो समुदायको एलिट वर्ग, अलि विद्युत वर्गहरू, अलि हुने खानेहरू त्यो मुभमेन्टको बोर्डमा आउँछन्। कतिपय बेलामा कस्तो हुन्छ त जानी जानी बिगार्ने उद्देश्यबाट व्यक्तित्वहरू आएर नेतृत्व लिन थालेपछि के हुन्छ, त्यो समुदायको नेतृत्वको साथमा सट्टा समुदायको उत्थान या समुदायको सहयोग, सहकार्य र समृद्धिको सट्टा आफ्नो समृद्धिमा मात्र ध्यान हुन्छ। र अनफर्चुनेटली नेपालमा अहिले हेर्नुहोस् त त्यति बेलादेखि अहिलेसम्म कतिपय एकदम बेस्ट प्र्याक्टिसेसमा भएका सहकारीले अगाडि बढ्दै गएका छन् भने कतिपय सहकारीहरू जहाँ एकदम highly educated, politically affiliated elite वर्ग समाजकाले एकदम ध्वस्त रूपमा सबैलाई ठगेर एउटा हाहाकार मचेको सिचुएसन छ, होइन? त्यो र अनि अर्को एउटा कुरा म यहाँ एकदम क्विकली के पनि भन्न चाहन्छु भने त्यो बेलादेखि अहिलेसम्म नेपालमा सहकारी आन्दोलन र लघुवित्तमा एउटा एकदम अहम कुरा के अगाडि आएको छ त भन्दाखेरि वित्तीय साक्षरताको कुरा। र यो वित्तीय साक्षरताको राष्ट्र ब्याङ्कले सबभन्दा पहिला पोलिसी बनायो मिड 2000मा, होइन? त्यो बेलादेखि अहिलेसम्म पनि हाम्रो मिटर ब्याजीको प्रब्लम अझ पनि भइरहेछ। हेर्नुहोस् है, यो साहु महाजन ढुकुटी जस्तो प्रथाहरू नभइदिएको भए पहिला पहिला कसरी यो बाहिरबाट चाहिने सहयोग, फाइनेन्सियल सोर्सेस बाहिरबाट, घरभित्रबाट आउन नसक्यो भने बाहिरबाट अर्थ आउने सोर्स कसरी हुने त? तिनीहरूबाट हुन्थ्यो, होइन? किनभने तिनीहरू सबै आफूसँग आफैको माध्यम, आफ्नै नजिकको, आफूले चिने जानेको मान्छेहरू, ऐँचो पच्यो गर्ने ठाउँ। तर त्यो बिस्तारै विकृति हुँदै के हुन गयो त भन्दाखेरि अहिलेसम्म पनि मिटर ब्याजीको प्रब्लम आइरहेछ भन्दाखेरि यो वित्तीय साक्षरताले काम गरेको रहेनछ।
वित्तीय साक्षरता भयो भने के हुन्छ त भने जतिसुकै लघुवित्त संस्थाहरू भए पनि, जतिसुकै सहकारी भए पनि आफूले छानेर कहाँ मेरो बचत राख्ने, कहाँबाट मैले ऋण लिने भनेर आफूले त्यो निधो गर्न सक्ने क्षमता हुनुपर्छ, हैन? त्यसैले कतिपय कुरा कस्तो छ भने धेरै जस्तो बिगार्ने काम जान्नेहरूले नै गरिरहेछ र धेरै जस्तो राम्रो काम म अझ पनि भन्छु बेस्ट प्र्याक्टिसेसहरू छन्, त्यो राम्रो काम समुदायकै मान्छेले गरिरहेछन्। तर एट the same time हाम्रो अच्युतजीले अहिले भन्नुभएको एउटा मुख्य कुरामा ध्यान दिन पर्ने कुरा चाहिँ के छ भने त साँच्चीकै समुदायकै लागि मात्र काम भइरहेछ कि छैन, हैन? र त्यसको हाम्रो पहुँच कहाँसम्म पुगेको छ र कसरी हामी अगाडि बढ्नुपर्छ। मलाई सोध्नुहुन्छ भने त नेपाल जस्तो देशमा एउटा सहकारी आन्दोलन फेरि बचत तथा ऋण सहकारी भनेको छुट्टै हुनुपर्छ, त्यसमा स्प्रेडले हामी अगाडि अपरेसनल र सेल्फ फाइनेन्सियल सस्टेनेबल हुँदै जानुपर्छ, होइन? त त्यसको साथसाथै अरू सेटेलाइट अरू विभिन्न सहकारीहरू पनि हुनुपर्छ जुन चाहिँ नि फेरि बचत तथा ऋणको काम गर्नु हुँदैन, होइन? हामी यस्तो गरिकन समुदायलाई अगाडि बढायौँ भने अब घन्टी पनि बज्यो फेरि आउला। त्यो भन्दै मलाई के लाग्छ भने सहकारीको राम्रो पक्ष पनि छ, तर नराम्रो पक्षले गर्दाखेरि नेपालमा कलङ्कित पनि हुन गएको छ।
उहाँलाई मैले विशेष गरी नेतृत्व तहमा को बारेमा अलिक प्रश्न बढी उठाउने कोसिस गर्छु, अभियानको बारेमा उहाँले प्रश्न पारिदिन अनुरोध गर्छु। हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। नेपालमा अहिले हेर्दा नेतृत्व, सहकारीको नेतृत्व गर्ने यो राजनीतिक दलका नेताहरूले संस्था खोल्नु भएको छ। विशेष गरी 2064 सालमा तत्कालीन अर्थमन्त्रीले सहकारीलाई 1 लाख रुपियाँ दिने लाखे सहकारी प्रमोट गर्ने अवस्थाबाट राजनीतिक दलका नेताहरू र व्यापारीहरूको चाहिँ त्यहाँ बढी संलग्नता देखिन्छ। दोस्रो चाहिँ व्यापारीहरूले नेतृत्व गरेका सहकारीहरू छन् र तेस्रो चाहिँ पाहुना सहकारी, मैले अघि पनि भने मोरङमा घर छ, चितवनमा सहकारी, ती सहकारी, तीन प्रकृतिका सहकारीहरूमा अहिले विचलन आएको छ। र चौथो के सदस्य केन्द्रित सहकारी, यो सहकारीमा अहिलेसम्म त्यस्ता समस्याहरू देखेका छैनौँ। यसमा अभियानको नेताको हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ यो सहकारीको परिभाषा मैले अघि पनि सुनाएँ, ससाना छरिएर रहेका पुँजी किसान, मजदुर र सीमान्तकृत वर्गले मात्रै सहकारी खोल्नुपर्छ भन्ने अच्युत सरले उठाएको प्रश्नको त्यहाँनिर प्रस्तावनामा छ। तर नम्रता म्यामले के भन्नुभयो भने क्यानाडामा यो लेभलका सहकारी पनि छन् है, के हामी क्यानाडाको जस्तो सहकारी हुन सक्दैनौँ त भन्ने विषयमा केन्द्रित रहेर आफ्ना विचारहरू 7 मिनटभित्र राखिदिनु म चन्द्रप्रसाद ढकालजीलाई हार्दिक।
डाक्टर साहबले भन्नुभयो कि सहकारीका विषयहरू अहिलेको संविधान अथवा चाहिने गरेर अहिलेको ऐन र अहिलेको नीतिसित सामञ्जस्यता, त्यसको तालमेल सैद्धान्तिक हिसाबले मिलेको छैन। म त्यो कुरामा एकदमै सहमत छु। खालि मैले किन यो कुरा जोडेको भने त्यसको बावजुद पनि 48देखि हामी अहिले यो ठाउँसम्म पुग्यौँ। सहकारीले प्रशस्त आफूलाई सहकारी कर्मीकै रूपमा परिचित गराउने ध्येयले एउटा खालको विकासको यात्रा अहिलेको नतिजामा पुगेको अवस्था चाहिँ हामीले यसलाई नकार्नु हुँदैन। हामी यो ठाउँमा पुगेका छौँ, यसका लागि हामी सबै सहकारीका साथीहरू साक्षी पनि छौँ, अनुभवी पनि छौँ, नेतृत्वमा पनि छौँ, एउटा विषय। र दोस्रो विषय त्यो मिस्टेक भनौँ न, त्यसलाई मिस्टेककै रूपमा अघि लियो, त्यो मिस्टेकलाई करेक्सन गर्ने नाममा आज 48देखि हामी सुरुवात 48 गऱ्यौँ, म पुरानो कुरातिर जाँदिनँ, साझा 41कोतिर जाँदिनँ। त्यसलाई करेक्सन गर्ने नाममा यति धेरै तपाईँको चाहिने गएर प्रयासहरू भए। हामीले के सोच्यौँ भने 74 चाहिँ त्यसलाई करेक्सन गर्ने एउटा चाहिँ जादु हो, एउटा बाण हो भन्ने हाम्रो बुझाइ थियो र त्यसलाई हामीले 48ले दिएको जुन एउटा अवस्था छ त्यसको व्यवस्थापन गर्ने ऐन 74 हुनसक्छ भन्ने हाम्रो बुझाइ थियो र हामी 74भित्र पनि लामो समय लगभग लगभग 74देखि अहिले हेर्दाखेरि एक किसिमले 7 वर्ष त्यहाँभित्र इन्जोय गरिसकेका छौँ। त्यो इन्जोय गरिरहँदाखेरि पनि फेरि हामी कहाँनिर दुखी छौँ भने साँच्चै सहकारी ऐन 74 त आयो, मैले कसैलाई दोष दिएर भन्दिनँ, अनि सहकारी ऐन 74 कसले मान्यो त? कार्यान्वयनको पक्षभित्र सहकारी कर्मीहरूले त्यो विषयलाई राम्रो गरी उपयोग गर्ने विषय चाहिँ कहाँनिर चाहिँ यो समस्या भयो त भन्दाखेरि दोस्रो विषय पनि सहकारी कर्मी, सहकारी सङ्घ संस्था साथीहरूको त्यो चाहिँ एउटा टाढा हुन्छ नि, हामी चाहिँ आँखाको आकाशको फल आँखातरी के जाति भने जस्तै गरी हामी त्यो उपयोग गर्नै पूर्ण पाएनौँ। त्यसले गर्दा मैले डाक्टर साहबले उच्चारण गर्नुभएको विषयलाई मैले धन्यवाद दिन चाहन्छु। हाम्रो अहिलेको मलाई लाग्छ ग्याप यही हो। म एउटा सानो विश्लेषण, मेरो तर्फको विश्लेषण गर्न चाहन्छु। दोस्रो कुरो हामीले के भन्यौँ भने हामी सहकारी क्षेत्र संविधानमा सहकारीको तेस्रो पिलर हुँदा पनि सहकारी क्षेत्र थियो, नहुँदा पनि त सहकारी क्षेत्रले एउटा खालको चाहिँ उचाइमा पुगेको थियो नि त। तर संविधानमा तेस्रो पिलर भनेर परिभाषित भइसकेपछि त्यसले सहकारी क्षेत्रले प्राप्त गरेका तपाईँको नतिजाहरू, सकारात्मक विषयहरू राज्यको तर्फबाट, स्टेटको तर्फबाट के हो त भन्ने कुराभित्र पनि हामी अहिले एकदमै निराश अवस्थाभित्र छौँ। र त्यसको निष्कर्ष हाम्रो के रह्यो त भन्दा फाइनल्ली आज सहकारीमा जुन किसिमको अघि भने जस्तै पहिलो सरकारको विषयको चर्चा चल्छ र दोस्रो सहकारीको विषय चर्चा चल्छ भनेर केशवजीले भन्नुभएको छ। यो परिस्थिति आउनुको कारण मलाई लाग्छ त्यो हो भन्ने कुरामा म कन्फ्युज छैन। तसर्थ यी दुईटै विषय किन भए त पछिल्लो विषय भन्दा गभर्नेन्सको पाटो जुन हामीले भन्यौँ सुशासन भनेर हाम्रो ब्यानरमा पनि राखेका छौँ हामीले, हामी गभर्नेन्सको पक्षमा सहकारीमा नेतृत्व गरिरहेका धेरै साथीहरू उभिएको कारणले आज सहकारीको अवस्था यो अवस्थामा आएर हामीले 46औं स्थापना दिवससहित, यसले 46औं होला, अरू धेरैले आफ्ना स्थापना दिवस लगायतका सफलताका कथाहरू लेख्नु भएको छ। त्यो एउटा मलाई लाग्छ यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। म यो कुरालाई अभियानको नेतृत्वमा रहिरहेको अवस्थाले मात्रै भने होइन, सहकारीको एउटा सामान्य सदस्य भएको नाताले पनि मैले एप्रिसिएट गर्न चाहन्छु। तर यहीँ फेरि के छ त समस्या छ। त्यो समस्या के हो त भन्दा हामीले भन्यौँ नि, सहकारीमा नेतृत्व, साँच्चै सहकारीको नेतृत्व, सही नेतृत्व, अनुशासित नेतृत्व, हामीले भने जस्तै सुशासनयुक्त नेतृत्व र तपाईँको चाहिँ अलिकता सहकारीप्रतिको अलिकता नलेज राख्ने प्रसङ्ग निक्लिसकेको छ। म त्यसलाई डाइरेक्टली भन्दिनँ, नलेज राखेर जाने साथीहरूले नेतृत्व गरेका सहकारीभित्र हामीले अहिले भनिएका जस्ता समाचार बनेका छन् र म केही कतायक बाहेक साथीहरूसित स्वयं मैले आफूले आफूलाई जिज्ञासा राख्न चाहन्छु। तसर्थ जसले सहकारीमा रहेर आफूलाई सुशासनको पर्याय बनाउने, नमुना बनाउने र सहकारीका मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गरेर म सहकारीलाई समुदायभित्रै र समुदायभित्रको सदस्य एकअर्कामा परिचित हुने संस्थाकै रूपमा म विकास गर्छु भनेर गएका संस्थाहरूमा आज त्यो खालको हामीले सोचे जस्तो समस्या हो त होइन नि त। तर यो खालको अनुशासन, यो खालको चाहिने गरेर तपाईँको शुद्धिकरणभित्र गइरहेको एउटा प्रभावलाई तपाईँको फरक खालको यसमा सामेल हुन नसक्ने, जोडिन नसक्ने, यो अस्तित्वलाई स्वीकार गर्न नसक्ने एउटा खालको अहिले तपाईँको बर्खामा हेर्नुहोस्, 3 दिन अगाडि नारायणीमा तपाईँको लगभग पुल क्रस गर्छ कि जस्तै बाढी आएको थियो नि त। त्यो बाढी स्वाभाविक थियो त? अस्वाभाविक बाढीहरूलाई हामीले समयमै नियन्त्रण गऱ्यौँ भने त्यस्ता चिजले नारायणीलाई पनि च्यालेन्ज गर्दो रहेछ नि त। आज त्यो अस्वाभाविक विषयले आज सिङ्गो स्वाभाविक विषयलाई च्यालेन्ज गरिरहेको छ। त्यो च्यालेन्ज गरिरहेको विषयको उपचार गर्ने हामीसित कलम छैन। सहकारी कर्मीको नेतृत्वसित, अभियानसित हामीले भन्ने, सुझाव दिने, एलर्टमेन्ट गर्ने र आफू सुशासित भएर बस्ने भन्दा बाहेक हामीसित आज अरू हामीसित त्यो अथोरिटी छैन। तर अथोरिटी भएको निकायले तपाईँले देख्नुभयो, मैले कसैलाई आक्षेप लाउँदिनँ, धेरैवटा आयोग बने होलान्, कार्यदल बने होलान्, बनिरहेका पनि होलान्, काम गर्दै पनि होलान्, तर समय त हाम्रो बित्यो नि त। हामीले पनि आफूलाई 26 वर्ष 25 वर्ष सहकारीमा बिताइयो भनेर भन्नुपर्ने परिस्थिति भयो त। यो क्षेत्रभन्दा विकल्प नखोजेर हामी यहाँ रहिरहने परिस्थिति भयो त। तर यो ग्याप कहाँबाट हामीले कसित गुनासो गर्ने? तसर्थ गभर्नेन्सको पाटोलाई हामीले आत्मसात गर्ने र नगर्नेको बिचको भेद छुट्याउन नसक्दा पनि मलाई लाग्छ अहिले सरले भने जस्ता विषयहरू आयो भन्ने मलाई लाग्छ। यो दोस्रो विषय मैले राखेँ। तेस्रो विषय हामी के कुरामा सहमत छौँ भने सहकारीलाई सहकारीकै लयमा जान दिनुपर्छ। व्यवसाय पनि गर्ने हो, उत्पादन पनि गर्ने हो, तर त्यो के का लागि, कसका लागि त भन्दा सदस्यलाई केन्द्रबिन्दुमा राखेर गर्नु पर्यो। हामीले जबसम्म यो सहकारी भनेको सदस्यका लागि हो, यो सहकारी भनेको समुदायका लागि हो र यो सहकारी भनेको फाइनल्ली राष्ट्रको प्रगतिका लागि, उन्नतिका लागि पनि हो भन्ने विषयलाई हामीले साँच्चै नेतृत्व, सदस्य र तपाईँको त्यो अभियानभित्रको विषयमा यही प्रभाव दिने र त्यही तरिकाले सञ्चालन गर्ने परिस्थितिहरू परिस्थिति बनाउनु पर्यो नि हामीले। अघि मैले भने जस्तो अस्वाभाविक बहाव ल्याउने परिस्थिति ल्याएर भएन नि। त्यो परिस्थिति बनाउन सकियो भने मलाई लाग्छ हामीले कल्पना गरिएको विषय, हामीले आत्मसात गरिएको विषय सहकारी ऐन तपाईँको चाहिने गएर 41 अथवा चाहिँ सहकारी ऐन 48, इभन सहकारी ऐन 74 भित्र हामीले जुन भनिरहेछौँ तपाईँको समाजवादसित जोडिएका स्पिरिटहरू नहुँदा नहुँदै पनि त हामी यो ठाउँमा त आयौँ नि डाक्टर साहब। तसर्थ मेरो डाक्टर साहबसित र इभन हाम्रो चाहिने गएर प्यानलमा रहनुभएको सबै अभिभावकसित मेरो आग्रह के हो भने आज सहकारी क्षेत्र यो कुरामा एक किसिमको निरीह, कमजोर र गर्न खोजिरहँदा पनि आश्रय नपाइरहेको परिस्थिति छ। यसको निकासका लागि यहाँहरूको स्ट्रङ कलम जुन चलिरहेका कलम छन्, थोरै सहकारी क्षेत्रलाई प्रवर्धन गर्ने, सुरक्षण गर्ने, राम्रा चिजलाई चाहिने गरेर हौसला प्रदान गर्ने र सहकारी मार्फत यी सबै कुराहरू सम्भावना रहेछ। बरु जोड्न बाँकी भएका ती चाहिने गएर सैद्धान्तिक विषयलाई पनि अबका संशोधनहरूभित्र कसरी जोडेर जान सकिन्छ भन्ने खालका निकासको बहस गर्ने परिस्थिति बन्यो भने मलाई लाग्छ सहकारी क्षेत्र आजका दिनमा थोरै भए पनि यो आजको छलफलले हामीले भन्ने छौँ कि तपाईँको यो संस्थाले, यो स्रोत केन्द्रले एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्यहाँभित्र गम्भीर प्रकृतिको बहस हामीले गऱ्यौँ। गम्भीर प्रकृतिको बहसबाट एउटा खालको चाहिने गरेर हाम्रो अभिभावकहरूले कलम चलाएकै कारणले राज्य अथवा कन्सर्निङ निकायको आँखा खुल्यो र अब सहकारीलाई मेन स्ट्रिममा लिएर जानलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र अरू खालका चाहिने गरेर प्रभावबाट मुक्त राख्ने कामको सुरुवात भयो भन्ने खालको एउटा निष्कर्ष बन्न सक्छ भन्ने मलाई लाग्छ। तसर्थ मलाई लाग्छ यी तिनवटै विषयभित्र मैले सहकारी क्षेत्रको एउटा कुरा मेरो आफ्नो संस्थागत धारणा, मेरो अनुभव मैले राखेँ। अब थोरै म यति मात्रै भन्न चाहन्छु, यसलाई उदाहरणको रूपमा मात्रै बुझिदिनु होला। साँच्चै सहकारीभित्र हामीले ब्यालेन्स सिटलाई मात्रै आधार बनाएका थियौँ भने, सहकारीभित्र हामीले सदस्य सङ्ख्यालाई मात्रै आधार बनाएका थियौँ भने, इभन कार्यक्षेत्रलाई मात्रै आधार बनाएका थियौँ भने र हामीले महिला र पुरुषको बिचको विभेदलाई राखेर गएका थियौँ भने आज साँच्चै महिला मिलन र बिकुको बिचमा यहाँले प्रेजेन्टेसन गराउनु भयो। तर आज दुइटै संस्थाहरू अभियानको तर्फबाट नेप्सकोनको आँखाले हेर्दाखेरि त आफ्नो ठाउँमा दुइटै उच्च सम्मानसित छन् नि त, तर त्यसका डिफ्रेन्सेसहरू त अङ्कहरू त फरक छन् नि। तसर्थ हामीले खोजेको के हो भने अङ्क ठुलो भएर सानो भएर फरक पर्दैन, तर त्यसमा नेतृत्व गर्ने जसले गर्नुभएको छ त्यसको नेतृत्व र त्यो संस्थासित भएको चाहिने गरेर तपाईँको जुन गभर्नेन्ससित जोडिएका जति पनि टुल्सहरू र त्यो संस्थाप्रतिको कमिटमेन्ट जुन हाम्रा चाहिँ उद्देश्यहरू छन् ती कुराहरूको प्रतिको कमिटमेन्ट र हामीले चाहिँ सदस्यहरूलाई शिरमा राखेर समुदायप्रति विश्वास गरेर राज्यको कारणले आज हामी यी सबै गर्न सकेका हौँ भन्ने खालको चाहिने गरेर तपाईँको थोरै भए पनि हामीले गर्व गर्ने परिस्थिति बन्यो भने हुँदो रहेछ नि त। हामीले हेऱ्यौँ महिला मिलन र बिकुला उदाहरण दिँदाखेरि त प्रत्यक्ष रूपमा हामीले देख्यौँ आखिर यी पनि हुन् त सहकारी नै हुन्, तर हामीले एउटा कुरा बिर्सेका के छैनौँ भने सामान्य रूपमा हामी कहाँ सहकारी भनिन्छ, इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि यी हामीले गरी यस्ता कामहरूलाई बाहिर चाहे कोरियाको कुरा गर्नुहोस् चाहे क्यानाडाको कुरा गर्नुहोस्, अन्त धेरै ठाउँमा यो विषय राम्रो गरी चाहिने गरेर बुझ्नु भएको छ केशवजीले, त्यहाँ चाहिँ ब्याङ्क भनिन्छ। हामी सहकारीमा परिभाषित भए पनि गतिविधि सहकारीकै भए पनि कारोबार ब्याङ्कै गरेको भए तापनि हाम्रो गोल समुदाय र राज्यप्रति हामी जिम्मेवार छौँ। तर पहिलो हाम्रो चाहिँ सेवा के हो त भन्दा सदस्य केन्द्रित सेवा हो भनेर नै हामी लाग्यौँ। नेप्सकोनले आफ्ना सदस्य बिकु र महिला मिलन जस्तालाई बनायो र हामीले नेटवर्किङ भन्दै हिँड्यौँ। बिकु र महिला मिलनले आफ्ना सेयर सदस्यहरू पिपुललाई बनायो, जसले पिपुलप्रति हामी चाहिने गएर बढी चाहिने गएर डिपेन्डेन्स हुनुपर्छ, जहाँ समुदायलाई चाहिने गएर हामीले प्रभाव पर्ने काम गर्नुपर्छ भनेर समुदाय केन्द्रित काम गर्यो। मलाई लाग्छ यही विषय हो भन्ने मलाई लाग्छ। बाँकी समयको हिसाबले मैले।
धेरै ठाउँमा हुनुहुन्छ। उहाँलाई मैले विशेष त यो सहकारीमा केन्द्रीकरण, जोखिमको वृद्धि अनि लगानीको हिसाबले हेर्दा यो घर जग्गामा अनि विदेशमा घर बनाएको देखिन्छ र अहिले अझ यो पुष्टि भएको छैन, तर क्रिप्टो करेन्सीमा धेरै लगानी हुनाले पैसा उठ्न नसकेको भन्ने देखिन्छ एउटा पक्ष। र यो जोखिमहरू कहाँ कहाँ छन् भन्ने कुरा अलिकति त्योमा प्रश्न पार्दिनँ र जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा। र मैले मेरो आफ्नो अनुभवमा काठमाडौँका जति पनि सहकारीहरू छन्, अहिले जति समस्याग्रस्तहरू भएका छन् र हुनेवाला छन्, ती सहकारीहरूमा करिब 15 जनाको कहीँ न कहीँ हात छ। जम्मा जम्मी 15 जनाले ती सहकारीहरू सञ्चालन गर्नुभएको छ। त्यस कारण त्यहाँ बढी जोखिम देखिन्छ। यस्तो समस्या 1960को दशकमा जापानमा पनि आएको रहेछ, 1970को दशकमा युरोपमा आएको रहेछ, 1980को दशकमा अमेरिकामा आएको रहेछ। युरोप र जापानले के गरेछ भने सरकारले त्यो कुरालाई आफ्नो जिम्मामा लिएर ती सहकारीहरूको समस्याहरू समाधान गर्न सहयोग पुऱ्याएछ र ती अहिले राम्रै अगाडि बढाएछ। अमेरिकामा के भएछ भने यो सहकारीको जिम्मा जो सदस्य हो त्यसले लिनुपर्छ, राज्यले लिन सक्दैन भनेपछि केही सहकारीहरू त्यहाँ डुबेका रहेछन्। यही विषयमा केन्द्रित रहेर आफ्नो भनाइ 7 मिनटभित्र राखिदिनु म बद्री गुरागाई सरलाई हार्दिक अनुरोध गर्छु।
जोखिमको बारेमा चाहिँ यो हिल गर्छ, समाजले सानो स्केलमा हुन्छ, त्यसको इम्प्याक्ट ठुलो हुँदैन। तर संस्कार वृद्धि नभइसकेपछि के देखियो भन्दा तिनै संस्था ठुला हुँदा चल्ता है, हिजो गरेको यही त हो नि, हिजो हामीले सानोमा हुँदा गर्दा केही भएन, ठुलोमा हुँदाखेरि के हुन्छ भन्ने खालको जुन संस्कार विकास भएको छ त्यो संस्कारले चाहिँ अनि भोलि त्यो संस्थाहरूको चाहिँ रिस्क मिटिगेसन नभएर त्यसले चाहिँ प्राइम ड्युटी, पहिलो उद्देश्य बचतकर्ताको बचत सुरक्षण गर्ने कुरा नै गर्न नसकेपछि अहिलेको जस्तो जुन ह्याभोक क्रिएट हुन्छ, जुन चाहिँ मान्छेलाई ब्लेम लगाउने यहाँ भएन त्यहाँ पनि हुन्छ, त्यो देखिरहेको स्थिति छ। यो एउटा संस्कारको कमजोरी हो कि जस्तो लाग्छ मलाई। लाग्छ यहाँ अभियन्ताहरू पनि हुन्छ, यहाँ रिसर्चरहरू सर म्याडमहरू हुनुहुन्छ। यो कुरा अब बिस्तारै संस्कार वृद्धि गर्नुपर्ने स्थितिमा चाहिँ हामी छौँ। किनभने आज यहाँ तपाईँहरू धेरैजना गाडी लिएर आउनु भएको छ नि, इन्सुरेन्स गरेर आउनु भएको होला, एक्सिडेन्ट भएको छैन। बाइक लिएर आउनु भएको छ नि, हेलमेट लाएरै आउनु भएको होला, लड्नु त भएन। आफ्नो व्यक्तिगत जीवनमा जे गरिन्छ संस्थागत जीवनमा पनि हामीले यसलाई हेलचेक्राइको रूपमा चाहिँ लिनु हुँदैन, एउटा कुरा मैले भने। दोस्रो कुरा के, अर्को अनुभवले मेरो एक्सपिरियन्सले के भन्छ भने यो संरचनागत केही केही प्रावधानहरू सहकारीमा हामीले प्र्याक्टिस गर्नुपर्ने छ। कसैले गरिरहेका छौँ, वेल राम्रो भइरहेछ, काहीँ गरिरहेका छैनौँ त्यहाँ समस्या सिर्जना हुन हुन सकेको छ, काहीँ घटाघट व्यवस्था गरेका छौँ त्यहाँ समस्या सिर्जना भएर अहिले सहकारी क्षेत्रप्रति नै प्रश्न चिन्ह खडा हुने स्थिति बनाएको छ। त्यो के भनेको भन्दाखेरि जस्तो तपाईँले अहिले नै प्र्याक्टिस हेर्नुभयो, जोखिम व्यवस्थापनको संरचनागत रूपमा हेर्नुभयो भने हामीले ब्याङ्किङ र सहकारी सेक्टरमा त्यति धेरै जोखिम व्यवस्थापनको इन्डिकेटरले हामीले चिन्ता गर्नुपर्ने स्थिति मलाई लाग्दैन। मलाई अहिले कस्तो कस्तो लाग्छ भने यो सहकारीले के गर्न हुने नहुने भन्ने कुरामा हामी धेरै चर्चा गर्छौँ। त्योभन्दा पहिला चाहिँ हामीले पहिला सहकारीको फ्रेमवर्क, वित्तीय संरचनामा यसको हिस्सा कहाँ हो, यसमा भएका पैसाले कतिको इम्प्याक्ट पर्छ। अहिले हामीले त्यो 474 अरब पैसा देखेर यही हो कि भन्ने गरेका छौँ। म त एक्सपिरियन्स छु, म एउटा निकायमा काम गरेको छु। भक्तपुर जिल्लाको मात्रै तपाईँहरूले त्यो डाटा हेर्नुभयो भने, जुन डाटामा हामीले अहिले राष्ट्रिय डिबेट गरिरहेछौँ, भक्तपुर जिल्लामा 300 अरब 75 करोड बचत, 300 सेयर 300 अरब जति डिपोजिट गरेर 400 अरब चाहिँ त्यहाँका सहकारी परिचालन गर्छन् भनेर सहकारी विभागको डाटा छ। त्यसैलाई जोडेर 484 अरब पुर्याएर हामी यति नै त हो, सानो इम्प्याक्ट छ भन्छौँ। तर त्यही मितिमा राष्ट्रिय सहकारी ब्याङ्कको भक्तपुर जिल्लाको शाखा हेर्नुभयो भने 200 अरब हामीसँग डिपोजिट छ। त्यही मितिमा न्याप्सकुनको हेर्नुभयो भने 75 करोड एउटा मात्रै शाखा त्यसमा छ। त्यही मितिमा भक्तपुर जिल्ला बचत सङ्घको हेर्नु भने 100 अरब डिपोजिट छ। भनेपछि राज्यले जति स्रोत परिचालन गर्छ भनेको त तिनवटा निकायमा डिपोजिट छ। डुप्लिकेसनको इरर हटाउनुहोस्, त्यो अलिकति हट्ला, तर त्यसलाई केले कम्पेन्सेट गर्छ भने ती संस्थाले त अरू ब्याङ्क वित्तीय संस्थामा पनि कारोबार गर्छन् भने त्यहाँ सहकारीले भक्तपुर जिल्लामा उठाएको पैसा डिपोजिट मात्रै दिन्छन् त, क्रेडिट दिँदैनन् त, कर्जा लगानी गर्दैनन् त भन्ने हो भने 40 to 50% नै कर्जा लगानी गर्ने हो भने पनि लगभग लगभग रिसोर्सेस डबल छ। अब हाम्रो इन्कम्पिटेन्स छ, हामीसँग डाटा छैन, हामीले प्रुभ गरेका छैनौँ र त्यो 1000 अरब जति पैसा राख्ने मान्छेको जोखिम व्यवस्थापनमा हामीले ध्यान दिएका छैनौँ, कसैले गरेका छैनौँ। तर त्यो मैले अघि फिलोसफिकल के जस्तै यही बिक्कुमा हेर्नुहोस् अथवा त्यही महिलामा हेर्नुहोस्, त्यही किसानमा हेर्नुहोस् भने सञ्चालकले कर्जा लिन पाउनुहुन्न, तर हामी सहकारीमा सदस्य केन्द्रित हौँ, यो लिन पाउनुपर्छ भनेर चिरहरण पनि त गर्छौँ नि त। भनेपछि यो त फरक त आयो, यहाँ पनि लिनु पर्दैन भनेको छैन, पाइँदैन भनेको छैन, तर यहाँ जुन जुन संस्थाले सुशासनका कुराहरू, जोखिम व्यवस्थापनको अटोमेटिक फ्रेमवर्कहरू इम्प्लिमेन्ट गर्नुभयो, कर्जा लिनु भएन, संस्थागत पुँजी जेनरल रिजर्भ 5-7% पुर्याउनु भयो, त्यो क्यापिटल एडुकेसनमा कन्भर्ट गर्नु भने 11-12% हो जुन राष्ट्र ब्याङ्कले तोकेको इम्प्याक्टमा छ। राष्ट्रिय सहकारी ब्याङ्कको हाम्रो क्यापिटल एडुकेसी र जेनरल रिजर्भको रेसियोमा भनेको मैले कुनै एकदम थरो इन्भेस्टिगेसन चाहिँ गरेको छैन, तर त्यसलाई एउटा इन्टरपोलेसन गरेको। इन्स्टिट्युसनल क्यापिटल वृद्धि भएको छ, सञ्चालकले कर्जा लानुहुन्न, सिङ्गल अब्लिगर बढी भएको छ, रिकभरी मेकानिजम राम्रो छ, कर्जा दिनुभन्दा अगाडि ट्रेनिङ दिनुहुन्छ, निड आइडेन्टिफिकेसन राम्रो हुन्छ, दिइसकेपछि त्यसलाई सिल्ड गर्नको लागि इन्सुरेन्स गर्नुहुन्छ भने जो स्वस्फूर्त रूपमा सहकारीले यसरी गर्छन् त्यहाँ जोखिम व्यवस्थित भएको छ। जानेर गरेको होस् कि नजानेर गरेको होस् कि तितेपातीले रिग्नो रोग निको भएको भन्नुहोस् कि त्यसरी भन्नुहोस्, भएको छ। अजम्बरी त होइन, मर त मरिन्छ। त्यसले गर्दा सहकारीको जोखिम व्यवस्थापनको हामीले संस्कार विकास गर्ने, संरचना विकास गर्नेतर्फ जानुपर्छ। डिपोजिट ग्यारेन्टी फन्डहरूको कुरा गर्नुपर्छ, रेगुलेटिङ इन्भाइरोमेन्टको इनाब्लिङको कुरा गर्नुपर्छ। त्यसले गर्दा कतिपय नेपालका सहकारी संस्था जसले चुनौती लिइरहेका छन् जोखिम व्यवस्थापनमा नगरेर, तपाईँले अहिले पनि हेर्नुहोला समस्याग्रस्त भएको 21वटा सहकारीको संस्थागत पुँजी हेर्नुहोला, इन्स्टिट्युसन क्यापिटलमा 0.5 भन्दा बढी छैन। तर कोरियामा 2% भन्दा मुनि गयो भने पिसिए लाग्छ, हाम्रोमा ती 0.5 भने आम रूपमा बचत उठाएर हिँडिरहेका छन्, प्यारालल काम गर्छ, हामी कर्जा पनि दिन्छौँ, धम्क्याउँछन् हामीलाई, अब गर्ने के भनिसके पछाडि यो बृहत छलफल भएको छैन। हामीले छलफल गरेर जोखिम व्यवस्थापनको दृष्टिकोणले ल्याउँछ। जहाँ सरले भन्नुभयो 15-16 जनाको टिममा भएको छ कि यसमा चाहिँ एउटा कल्चरल सिफ्ट छ। जब 2060-65तिर ब्याङ्किङ सेक्टरमा माफियाहरू आए, अमेरिकामा सर्वसक्सले जुन चाहिँ प्रुडेन्ट प्र्याक्टिसहरूमा कम्प्रोमाइज भएपछि नेपालमा बासल 3, बासल 1, बासल 2तिर गयो। यो गइसके पछाडि ब्याङ्किङ क्षेत्रमा एक्सेस टु क्रेडिट कम्प्रोमाइज हुन थाल्यो त्यो मान्छेहरूको। ती मान्छेहरू कता सिफ्ट भए? सहकारीमा सिफ्ट भए। ती मान्छेहरू 55-60तिर चाहिँ ब्याङ्किङतिर, मलाई त अहिले यस्तो म सिआइसीमा गएपछि हेरेको सबैलाई नमस्कार गरेँ, 66मै ब्ल्याकलिस्ट भइसकेको रहेछ, राइट? भनेपछि 65, 66, 60तिर जब ब्याङ्किङ भयो ती मान्छेहरू चाहिँ सहकारीमा सिफ्ट भए। अहिले समस्याग्रस्त भएका मान्छेहरू हेर्नुहोस्, तिनीहरूले सहकारीभन्दा अगाडि गए। तर यो कुरा किन आइडेन्टिफाई हुनु, यो चाहिँ क्वेसन हो मेरो। तिनीहरूलाई ब्लेम दिएर हामी स्किप हुने होइन। ती मान्छे किन सहकारीमा आए, तिनीहरूले कसरी खोल्न सके, कसरी हामीले फिट एन्ड प्रपर टेस्ट गर्न सकेनौँ, कसरी हामीले तिनीहरूसँग सङ्गत गऱ्यौँ, यो चाहिँ अहिले बडा जल्दो बल्दो कुरा छ। त्यसले जोखिम व्यवस्थापनको बारेमा मलाई लाग्छ अब अरू कसैले गरेन, राज्यले गरेन भने पनि हामीले धेरै नभनौँ, हामी फर्स्ट चाहिँ हामी आफैले गर्दा पनि हुन्छ र बेस्ट मोडल प्र्याक्टिसेसहरू फेडरेसनले गरेको हुन्छ। इभन मेरो इन्टिटी जहाँ इन्भल्भ छु, यो इन्टिटीको अलिक त्यति ज्युरिडिक्सन छैन, अलिक बिजनेस बिजनेस गर्ने टाइपको छ। त्यसले गर्दा रिस्क म्यानेजमेन्टलाई कम्प्रोमाइज नगरिकन जति ठुलो हुँदै गयो त्यति बढी यसको इम्प्याक्ट सोसाइटीमा पर्ने हुनाले यस्ता इन्डिकेटर संसारभरि माग छन्। ब्याङ्क र सहकारी चाहिँ नाम भए, ब्याङ्किङ चाहिँ बिजनेस भयो। यो ब्याङ्किङ बिजनेस गर्नेले प्रुडेन्सको कुरामा कम्प्रोमाइज नगरिकन स्ट्यान्डर्डहरू डेभलप गरेर अगाडि बढ्नुपर्छ। यसले सहकारीको 7वटा सिद्धान्तलाई काहीँ असर गर्दैन। ओपन एन्ड डेमोक्रेट पनि कम्प्रोमाइज हुँदैन, मेम्बर पार्टिसिपेसन कम्प्रोमाइज हुँदैन, कमिटी कन्सेप्ट पनि हुँदैन। त्यसले गर्दा जोखिम व्यवस्थापनलाई हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो जोखिम व्यवस्थापनको सिफ्टिङको फेजमा हामी जानुपर्छ। मैले अर्को इन्डिकेटर के भन्छु भने मलाई लाग्छ नेपालका 90% भन्दा बढी सहकारीहरूले लोन लस प्रोभिजन नगरिकन नाफा क्रिएट भएर त्यो नाफाबाट चाहिँ सदस्यलाई डिभिडेन्ड दिइराख्नु भएको छ, सदस्यलाई जोगाउन खोजिराख्नु भएको छ। त्यो तपाईँ हामीले आफैले खनेको खाल्डो है, भोलि चाहिँ जानेवाला हामी नै हो। नभएको नाफामा ट्याक्स तिरेर, नभएको नाफामा डिभिडेन्ड दिएर, नभएको नाफामा बोनस दिएर चाहिँ हामी ठुलो हुँदैनौँ। बरु त्यो बुझाउँ, यो चाहिँ ठुलो ट्रान्सफर्मेटिभ लिडिङ चाहिँ अब फेडरेसनहरूले गर्नुपर्ने छ। म त के अरे हाम्रो वाग्ले सरलाई त धन्यवाद, उहाँले जति राम्रो लेख्नुहुन्छ, मैले उहाँसँग कुरा गर्दा क्रिटिक्सको तरिकाले लेखेपछि त्यसले चाहिँ दरै हुन काम गर्छ। अनि अघि भन्नुभयो मैले चाहिँ युनिभर्सिटीमा गर्दाखेरि पनि यस्तो यस्तो समस्या आयो भनेर, मैले चाहिँ एउटा उहाँले कान्तिपुरमा आर्टिकल लेख्नुभयो थियो, पुरै क्रिटिसाइज गरेर मैले चाहिँ thank you sir, राम्रो कुरा उठाइदिनु भयो, हामीले त आफू आफू सेल्फ कङ्ग्रेचुलेटरी गर्छौँ भनेको, उहाँले चिया नि खान मान्नु भएन, त त कन्फ्लिक्टवाला होस् नि त, यो त अर्को पार्टी होस् नि त भन्ने टाइपले। त्यसले गर्दा उहाँको एउटा ठुलो आइडेन्टिटी छ, त्यो आइडेन्टिटी सहकारीले चाहिँ युज गरौँ, म युज गरौँ। उहाँले राम्रो तरिकाले सहकारीको कमी कमजोरीलाई भन्नुहुन्छ। मलाई जोखिम व्यवस्थापनमा सरले पनि इनपुट गर्नुहोस् भनिदिनु भने अझ बढी हुन्छ। धन्यवाद।
अघि योजनाले खर्च गर्न सकेन, सरले सङ्घीयतामा नि कलम चलाउनुहुन्छ, यो खर्च हुन सकेन। सबभन्दा धेरै अहिले खर्च गर्न सकेको चाहिँ ललितपुर महानगरपालिकाले 81% बजेट चाहिँ खर्च गरेछ, सबभन्दा धेरै, र सबभन्दा थोरै गर्नेमा 4% 5% पनि छ। त्यो केले गर्दा 81% सम्भव भयो, केले गर्दा 4%मा आयो, त्यस्ता कुराहरू के हुन सक्छन् र हाम्रो नागरिकको हिसाबले हामीले के आवाज उठाउनु पर्छ होला एउटा कुरा। अहिलेको आर्थिक व्यवस्थाले के सहकारीहरू बाँच्छन् कि बाँच्दैनन् त नेपालमा? बाँच्छन् भने के के गर्यो भने बाँच्छन्, बाँच्दैनन् भने त्यसका उपाय के हुन्, राज्यले के गर्नुपर्छ भन्ने कुरामा केन्द्रित भएर कुरा गरिदिन अनुरोध गर्छु। सहकारीले 4% योगदान पुर्याएको छ अर्थतन्त्रमा भन्ने कुरा आएको छ। अघि पनि मैले भने 4%ले के एउटा खम्बा हो त भन्ने कुरा। अनि अर्को कुरा चाहिँ 10 वर्ष नेपालमा सशस्त्र युद्ध हुँदाखेरि पनि स्थानीय रूपमा ग्रामीण रूपमा सेवा दिने ब्याङ्कहरू सहर केन्द्रित भए, व्यापारीहरू सहर केन्द्रित हुनुभयो सुरक्षाको लागि, र त्यो बेलामा पनि सेवा दिने यो सहकारी संस्थाहरूमा अहिले आएको यो कालो धब्बा के कारणले बढेको छ भन्ने कुरामा विचार राखिदिनु हुन। र अन्त्यमा चाहिँ हिजो भयो अस्ति भर्खर मात्रै राष्ट्र ब्याङ्कले एउटा यो सहकारी समस्या समाधान आयोगलाई दिएको सुझावमा दोस्रो तहको नियामक निकाय, सहकारी पछि अलग अलग व्यवस्थापनको कुरा ल्याएर सानो हुनुपर्छ भन्ने कुरामा बढी जोड दिएको छ। यसै सन्दर्भमा असार 2 गते 2081 सालमा काठमाडौँ पोस्टमा सरले the menace of micro finance, micro फाइनेन्समा खतराको घन्टी अथवा यो बर्बाद हुँदैछन् है भन्ने विषयमा जोडजोड साथ सरले उठाउनु भएको छ। यी विषयमा र अन्त्यमा चाहिँ संसारभरि जुनसुकै वाद होस्, चाहे साम्यवाद होस्, चाहे पुँजीवाद होस्, चाहे समाजवाद युरोपियन मोडेल होस्, जहाँ पनि सहकारी भनिएको छ, जुनसुकै वादमा सफल पनि देखिएको छ। तर नेपालमा जम्मै वाद चलेका छन्, किन यहाँ असफल हुन खोज्यो होला? यो विषयमा प्रश्न पारिदिनु हुन 15 मिनटको समय म सरलाई प्रदान।
अन्त भने त्यो सातवटा अनुरूप देशका कृषक, कालीगढ, श्रमिक, न्यून आय समूह एवं सीमान्तकृत समुदाय या सर्वसाधारण उपभोक्ताको माझ छरिएर रहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन र पारस्परिकताका आधारमा एकत्रित गर्दै। यो परिभाषामा यहाँ म हात उठाउन लाग्यो भने कतिजना चाहिँ यहाँ चाहिँ नि यो कालीगढ, श्रमिक, न्यून आयको चाहिँ राखेर यो सहकारीमा सहभागी हुनुभयो हो कि यो चेन्ज हुनुपर्ने हो कि चाहिँ नि? अहिले नेतृत्वको धेरै सुने मैले, हामी जानकार एमए पढ्या, पिएचडी पढ्या आएर तेरो सहकारीको नेतृत्व गरिदिन्छौँ अनि श्रमिकबाट पैसा उठाउँछौँ भने हो। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, यो दोस्रो मोडेलको नेतृत्व सहकारिता होइन र यो भइराखेको छैन कि यो ऐन चेन्ज गरौँ, नभए सहकारीको कुरा नगरौँ। अब यो मैले धेरै लामो पढिनँ। अब एउटा कुरा के हो भने अब म अलिअलि बुँदागत पनि हुने प्रयास गर्छु। सहकारीमाथि प्रश्न उठ्यो, सहकारीको अस्तित्वमाथि प्रश्न उठ्यो, होइन, उठेको छैन। एउटा सहकारीमाथि पनि प्रश्न उठेको छैन। जुन जुन सहकारी यो सातवटा सिद्धान्त मैले बुझाए दोहोऱ्याइनँ, तपाईँहरूलाई दुईटा चाहिँ म दोहोऱ्याइ तेह्राइ भन्छु। कम्युनिटीमा आधारित र हरेक सदस्यले हरेक सदस्यलाई चिन्ने सहकारी। सहकारिता भनेर कसरी चिन्ने नचिन्ने मान्छेको सहकारिता हुन्छ? उसले 5 करोड राखिदियो, उसले ब्याज खान्छ, सहकारी म चलाउँछु, सहकारिता हुन्छ? एउटा पनि सहकारी समस्यामा परेको छैन। के चाहिँ समस्यामा पर्यो भने गैर सहकारिताबाट जे जे कुरा उठेर आयो त्यति समस्यामा पर्यो। अब समस्याको समाधान पनि त्यहीँबाट खोज्नुपर्छ। कहाँबाट खोज्नुपर्छ? अघि उहाँले बडो सजिलो पारिदिनु भयो। विदेशमा छन् म्युनिसिपल ब्याङ्क भन्छ, इन्डियामा जानु पर्यो कोअपरेटिभ, बेलायतमा कुना कुनामा कोअपरेटिभ ब्याङ्क छ। अब अहिलेको समस्या के हो भने जुन तपाईँहरू सहकारितालाई छोडेर दुईटा बाहेक, तिनवटा बाहेक उपभोक्ता सहकारी, मल्टिपर्पज सहकारी जुन अहिले बिकुले गरिराखेका छ, त्यो बहुउद्देश्य सहकारी गरिराखेका छ, र उत्पादनमुखी सहकारी, दुध सहकारी, उखु सहकारी, काउली सहकारी, इस्कुस सहकारी छ त हो। यो तिनवटा कन्सेप्टको बाहेक को सहकारी जुन छ तिनीहरूलाई ब्याङ्क हो भन्नु। सहकारी ब्याङ्क जस्तो कोअपरेटिभ ब्याङ्क छ, जस्तो म्युनिसिपल ब्याङ्क छ, त्यसमा कन्भर्ट गर्नु बाहेकको तपाईँले यत्तिकै तानेर लान्छौँ, राज्यले हेरेन भनेर नारा लगाइराख्नुभयो भने तपाईँहरू सबभन्दा सुशासन गरेलाई त पनि ब्याङ्क यो खाएर हिँड्छस् कि भनेर खाएर हिँड्या भन्ने मान्छेले पनि धेरै बोकेर हिँडे जस्तो छैन, लखेटिया चाहिँ छ, धेरै बोकेर हिँड्न पाए जस्तो छैन, मिसम्यानेजमेन्ट भयो। त्यसपछि पहिलो चाहिँ नि ऐन परिवर्तन गरेर 2048 सालको ऐनमा धारा 20 21 भित्र्याएपछि राष्ट्र बैङ्कले अनुगमन गर्ने, बैङ्क तथा वित्तीय संस्थाको 2063 अनुसार गर्ने भन्ने 72को संशोधनमा परेको थियो, 74 आउनु अगाडि। अहिले यो 74को ऐन आइयो। सहकारी ऐन ल्याउने बेला कुनै सहकारी विज्ञलाई नसोधिकन एकजना कानुनको सेक्सन अफिसरले लेख्नुभयो, आयो, सरकारलाई मन पर्यो, मन्त्रीले मन पराएको मान्छे हुनुहुन्थ्यो, सिद्धियो। अब तपाईँहरूको पहिलो चाहिँ नि यसलाई हामी सहकारी होइन भए पनि सहकारी बैङ्क हो भनेर को को जान सक्नुहुन्छ जानुहोस्, त्यो गर्नु भएन भने डुब्छ। अब तिनवटा कुरामा मैले भने कानुनी यो उद्देश्यको कुरामा ब्याकवर्ड लिङ्केज भएको जहाँ जहाँ उत्पादनसँग जोडिएका त्यसका लागि चाहिँ नि सहकारी बनाएको छ। हामी 20 जना मिलेर सहकारी बनायौँ, त्यसको ब्याजदर चाहिँ 100% राखे पनि फरक पर्दैन, 2% राखे नि फरक पर्दैन। एकचोटि उसले लिन्छ, एकचोटि मैले लिन्छु, मैले तिर्छु। अब अहिले भयो के भने ब्याजदर चाहिँ नि यसरी बन्ने सहकारीका आधारमा निर्धारण हुने, 15, 18, 20, 25% कस्ट अफ फन्ड हुने, अनि त्यो सहकारीको खासमा प्रमोटर मैले सेयर हालेकोलाई केही थाहै नभइकन ऋण खाने चाहिँ अर्कै भयो हो। कस्ट अफ फन्ड माइक्रो फाइनान्सको पनि अघि भने नि मैले परिभाषा पढेर सुनाएँ नि, अनि चारवटा परिभाषामा उद्देश्य चाहिँ गरिबी निवारण, इम्प्लोइमेन्ट जेनेरेसन, वित्तीय साक्षरता। ब्याजदर चाहिँ कति? यहाँ तपाईँले विनोद चौधरीजीले वाइवाई फ्याक्ट्री खोल्न ऋण लिनुभयो भने 8%, ब्याङ्कले नमस्ते गरेर आउनुहोस् भनेर मर्सिडिज किन्नेसम्म दिने। तपाईँ सहकारीले सबभन्दा गरिबको उत्थान गर्ने भने चाहिँ 20% कस्ट अफ फन्ड राखेर हुन्छ। तपाईँहरूले राज्यसँग कहिले पनि त्यो बार्गेनिङ गर्नु भएन, माइक्रो फाइनान्सले कहिले पनि बार्गेनिङ गरेन। त्यही भएर माइक्रो फाइनान्स पीडितका पनि समस्या छन्। यो चाहिँ नि अब्जेक्टिभ क्लियर हुनु पर्यो के गर्नका लागि हो। कानुनी प्रावधानको मैले कुरा गरेँ। इन्स्टिट्युसनल एरेन्जमेन्ट, यसमा रेगुलेटरी समेतको दोस्रो पोइन्ट मैले भने संस्थागत संरचना छ। सहकारी विभाग भने तपाईँहरूको नियामक होइन, त्यो नियामकै हुन्छ भनेर त्यहाँ सहसचिव भन्ने नराखेर सहकारीको रजिस्ट्रार भन्ने पद राखेको नियामक हो भनेर गर्न सकेन। गर्न किन सकेन भने कानुन, संविधान र सञ्चालन तिनटै ठाउँमा प्रष्टता भएन। कुन चाहिँ सहकारी हो कुन होइन, यति त भन्न सक्नु पर्यो कि सहकारिताको सिद्धान्त बाहेक सञ्चालित सहकारी होइन त भन्न सक्नु पर्यो तपाईँहरूले पनि। अनि हामी कहाँ जाने भनेर नडराउनुहोस् भने मैले। तपाईँ माइक्रो फाइनेन्ससँग अलाइन गर्ने हो कि ब्याङ्क भन्ने हो कि अब हामी यता गयौँ भन्ने। त्यो भएर आउँदाखेरि अपरेसनल लेभलमा आउँदाखेरि संसारभरिको प्र्याक्टिस के हो भने एउटा प्रुडेन्सियल रेगुलेसन भन्ने सिस्टम छ। त्यो ब्याङ्किङको वर्ड हो। त्यसको अर्थ के हो भने तपाईँको थोरै पुँजी भएर संस्था सञ्चालन गर्ने, तर त्यसको सयौँ गुणा निक्षेप परिचालन गर्ने भएपछि त रिस्क त बढ्यो, तपाईँहरूले दुरुपयोग गर्नुहुने भयो। भनेपछि त्यो रेगुलेसन चाहिँ सेफ्टी अफ the depositors, त्यसको रक्षाका लागि त्यो प्रुडेन्सियल रेगुलेसन लागु हुन्छ। तपाईँहरू ब्याङ्क हो भने लागु हुन्थ्यो त्यो। अघि रिस्कको कुरा आयो, त्यो नभएको भएर कति निक्षेप भएपछि त्यो निक्षेपको बिमा कहाँ गर्न पाइन्छ कसैले पनि सोधेन। हामीलाई त आइरहेछ, यति एक्सपान्ड गऱ्यौँ, फलानु ठाउँमा शाखा खोज्यौँ, मैले जम्मा गरेको निक्षेप चाहिँ कहाँ त, रेगुलेटर पनि छैन, मान्दैन भनेदेखि यो प्रुडेन्सियल रेगुलेसन नभइकन रिस्क म्यानेजमेन्ट हुन सक्दैन। जसले डिपोजिट उठाउने हो, डिपोजिटको सहकारीको रूपमा उठाएको होइन यो डिपोजिट, मान्नुहोस् त्यति त कि त बिकु बचतले यतिवटा जिल्लामा शाखा एक्सपान्सन गरेको सहकारीको मोडल होइन, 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 मान्नुहोस्, यति मान्नुहोस्। कम्युनिटीमा छैन त्यो। कम्युनिटी भनेको त्यो बेनिफिसरी पनि त्यही हुनु पर्यो नि। त्यसो भएको हुनाले यसलाई भत्काउँ भने होइन, समाधान मैले दिन खोजेको। अब गभर्नेन्सको कुरा आयो। गभर्नेन्स चाहिँ नि हामीले असल शासन भन्यौँ, संस्थागत सुशासन, गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्स भन्यौँ। सहकारी चाहिँ नि कोअपरेटिभ गभर्नेन्स, पारस्परिकतामा हुने, त्यसलाई रेगुलेटर चाहिँदैन। तपाईँहरूले अघि भन्नुभयो नि रेगुलेटर, सहकारीका लागि रेगुलेटर नियामक चाहिँदैन। त्यो स्वनियमनकारी हुन्जेलसम्म सहकारी हो। अब मलाई चाहिने बाउ चाहियो, म जन्मिसकेँ भनेर खोज्नुभयो भनेदेखि त्यो गाह्रो कुरा हो, त्यसरी खोज्नु हुँदैन। तपाईँको जन्म भइसक्यो, अब तपाईँ आफू बाउ हुन खोज्नुहोस् न। त्यसपछि रेगुलेटर खोज्ने कुरा चाहिँ नि प्रुडेन्सियल रेगुलेसनमा खोज्नु। जसले जसले निक्षेप सङ्कलन गरेको छ सबै सहकारीलाई, उखु किसान सहकारीलाई, आलु किसान सहकारीलाई तपाईँहरूको बास्केटमा नहालिदिनुहोस् यो बचत सहकारीहरू, बाटो त्यही हो जाने। त्यसपछि अर्को फाइनेन्सियल लिट्रेसीको कुरा छ। यो कहिले पनि यो अहिले तपाईँहरूले एउटा संस्था खोज्नुभयो भने चाहिँ OECD इन्फे भन्ने छ, OECD सुन्नुभएको होला, अर्गनाइजेसन अफ इकोनोमिक डेभलपमेन्ट, विकसित राष्ट्रहरूको क्लब हो, INFE.org भन्ने international network of financial education. यो तपाईँहरूलाई धेरै काम लाग्ने रिसोर्सेसहरू त्यसमा छ। त्यसले तिनवटा कुरा भनेको छ। तपाईँहरूले अघि हामी वित्तीय साक्षरता दियौँ, महिलालाई गऱ्यौँ भन्ने छ नि, हो तिनवटा कुरामा फिनान्सियल लिट्रेसी, वित्तीय साक्षरता दिनुहोस्, कस्तो साक्षरता समेत दिनुहोस् भने म कति वर्षको छोरो भएपछि मेरो एटिएम कार्ड चलाउन दिन्छु, मैले आज कति पैसा जम्मा गरिदियो भनेदेखि मेरो छोरो बिए पढ्ने बेलामा फी तिर्न सक्छ। लाइफस्टाइल प्लानिङको देखि स्कुल करिकुलममा वित्तीय संस्थाबाट के पढाइ हुनुपर्छ पर्दैन, ऋण कसरी लिने, घरायसी खर्च कसरी टिपोट गर्ने सम्मको वित्तीय साक्षरताको पहिलो जिम्मेवारी यो भयो होला। दोस्रो चाहिँ नि फिनान्सियल इन्क्लुजन, अघि तपाईँहरूले भन्नुभएको कुनै नयाँ सिद्धान्तको कुरा होइन। वित्तीय संस्था आएपछि त्यसले वित्तीय समावेशीकरण, त्यो अनेक खालको समावेशीकरण होला, लैङ्गिक समावेशीकरण होला, आर्थिक रूपले मार्जिनलाइज सीमान्तकृतहरूको समावेशीकरण होला, कुनै दुर्गम क्षेत्रको समावेशीकरण होला, समावेश। तेस्रो, अहिलेसम्म कसैले पनि कुरा नगरेको कुरा, राष्ट्र ब्याङ्कले आफैले जानेर, सरकारले आफैले जानेर क्रेडिट ग्यारेन्टी कर्पोरेसन खडा गरिदियो होला, त्यो छुट्टै हो। त्यो तेस्रो कुरा, त्यो इन्फेमा हेर्नुहोला, सबभन्दा धेरै लिट्रेचर छ कन्ज्युमर प्रोटेक्सन, उपभोक्ताको संरक्षण वित्तीय कारोबार गर्दाखेरि कसरी हुन्छ। सहकारीमा समस्या छैन, तपाईँले सहकारीमा भन्नुभयो नि, सहकारीमा तपाईँहरू 50 जनाको सहकारी रहेछ भने ए तैँले अस्ति नै लगाए होइन पैसा, मेरो त कहाँ तिर्छु यति भनिहाल्छ नि, त्यहाँ त छलफल गर्छ नि त। तर यो अहिले जुन ब्याङ्किङ मोडलमा गयो, यो सहकारी नभएपछि चाहिँ नि यो कन्ज्युमर प्रोटेक्सन भएन। अहिले अघि उहाँले 22-23वटा भन्नुभयो, मैले एउटा रिसर्चमा 67वटा यो सहकारी भनिएका यो बचत उठाउनेहरूले अहिले उहाँले 1000 अर्बको भन्नुभयो, 67वटाले 700 अर्ब उठाएर चलाउँछ, 67। तपाईँ 29,000 भन्दै हुनुहुन्छ मलाई, अरू 28,000 के भयो? यसलाई के भएर भएन भने कन्ज्युमर प्रोटेक्सन भोलि कुनै नियम बन्दा कानुन बन्दा सहकारीको उपभोक्ता संरक्षण कहाँ हुन्छ भने, अघि तपाईँले ब्याङ्क छ संसारभरि छ भन्नुभयो नि, ती ऐन त पढिदिउँ कम्तीमा, के के प्रोटेक्सन रहेछ यो तिनवटा कुरामा भनेपछि अर्को समाधानको कुरा त्यो हो। अब रिस्क हेजिङकोमा अघि उहाँले भन्नुभयो धेरै कुरा, रिस्क हेजिङकोमा अहिलेको मोडेलमा रिस्क हेज हुन सक्दैन। अहिले तपाईँहरू सबैजना जति जति कुरा गरे पनि डरलाग्दो अवस्थामा किन हुनुहुन्छ भने दुईटा दाउ थापेर बस्नेहरू छन्। जो बाठाहरूले ऋण उठाएका छन् ठुल्ठुलो, तिनीहरूलाई अब यो सहकारी डुबिहाल्छ, डुबेसी तिर्नु पर्दैन भनेर सावा ब्याज किस्ता के पनि नतिरिराख्नु भएको छ। उहाँको 3-4 एउटा हस्पिटल छ बाउको नाउँमा, एउटा के छ, एउटा के के छ। उहाँलाई चाहिँ नि एउटा सहकारीले, उहाँकै पार्टीको कार्यकर्ताले चलाएको सहकारीले तारन्तार चिठी काटिरहेको थियो। अनि अस्ति सहकारीको त्यो सरकारको कारबाहीको सूचीमा परेछ। 2 महिना जति भयो मलाई फोनै गर्नुभएको छैन। के भयो भने त्यो कारबाहीमा पऱ्यो, अहिले तिर्न पर्ने भयो नि त मेरो साहब। रियल कुरा भनेको, रियल ठुलो भयङ्कर नेता तपाईँहरू सबैले भन्यो भने ओहो भन्ने। अब यो खालको एउटा जोखिम त्यसरी बढेको छ। अर्को जोखिम कस्तो भयो भनेदेखि जुन सहकारीको 2048 को ऐनमा त थियो नि त, तपाईँले जति परिचालन गर्नुहुन्छ, निक्षेप उठाउनुहुन्छ भने पनि 25% त तपाईँले रिकरेन्ट रिसाइक्लिकल बफर भन्छ, काउन्टर साइक्लिकल बफर भन्ने, प्रतिचक्रिय सुरक्षण कोष। भोलि केही यसरी यसरी लड्ने ढुङ्गा लडेर जाने चक्रिय ढङ्गले ढुङ्गा गुल्टिनेलाई यसो उल्ट्याएर रोक्नलाई चाहिने कति फन्ड हो भन्ने त काउन्टर साइक्लिकल बफरको त थियो। कहाँ कुन चाहिँ सहकारीमा काउन्टर साइक्लिकल बफर कानुनमा भएर हुँदैछ र? कुनै पनि सहकारीले काउन्टर साइक्लिकल बफर राखेन अनि समस्या पर्यो भनेर हुन्छ। तपाईँले घरमा 2000 राख्नु भएन, बेलुका हार्ट एट्याक आयो भने ट्याक्सी खर्च लिएर हस्पिटल जाने पैसा त चाहिन्छ त, त्यही हो काउन्टर साइक्लिकल बफर। त्यसो भएपछि यो समाधान यहीँनिर छ जस्तो लाग्छ। अर्को चाहिँ नि कुरा के हो भनेदेखि गभर्नेन्सको कुरामा दुईटा अघि पनि मैले भने, सहकारीमा फाइनेन्सियल म्यानेजमेन्ट पढाइएन, सहकारी म्यानेजमेन्ट पनि पढाइएन। सहकारी बढ्दै गयो, भयङ्कर हो। एउटा ठुलो सहकारी सञ्चालक हुनुहुन्थ्यो, ठुलो नेता पनि हुनुभयो, सांसद हुनुभयो, अघि उहाँले नाम लिँदै हुनुहुन्थ्यो, तामाङ थरको मान्छे, देशकै ठुलो सहकारी सञ्चालक। ब्यालेन्स सिट पढ्न नजानिकन उहाँ बिलियनर सहकारी हुनुहुन्छ। ब्यालेन्स सिट पढ्न नजानिकन उहाँको हाउसिङ पनि आयो, कुनै प्लेन पनि आयो, सबै कुरा आयो।
उहाँलाई ब्यालेन्स सिट यो के हो भनेर पुलिसले पक्र्यो, यो त कहाँ हो, मेरो एकाउन्टेन्टले पढ्नु, ब्यालेन्स सिट पढ्नै जानेको छैन भने त्यो गभर्नेन्सको कत्रो खाडलमा हामी गरिरहेछौँ। जे गरिरहेछ त्यो अङ्क पढेर के अर्थ हो त जान्नु पऱ्यो नि त। एसेट एन्ड लायबिलिटिज उहाँले भन्नुभएको रे, एसेट एन्ड लायबिलिटिज भन्ने एकैपट्टि हुन्छ र एसेट भने धन भयो, लायबिलिटिज भने तिर्ने भयो, दुईवटा कलममा छुट्याएर ल्याउ न, एकै ठाउँमा राख्ने ब्यालेन्स सिटमा भनेको कुरा बयानमा भनेको सिआइबीको बयान। भनेपछि यो कति गहिरो खाडलमा हामी गरिराखेका छौँ। अरू कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो, यसमा धेरै गाह्रो छ। अहिले मैले हिजो पनि भने, आज पनि भने, अहिले कता कता उहाँले भन्नुभयो म भ्रष्ट हुँदैछु भन्ने मलाई आफूलाई लाग्न थालेको छ भनेर भन्न थालेको छु मैले। भ्रष्टाचार नभएको कुनै पैसा हुँदैन रहेछ, त्यो पैसाले चिया खाएपछि त भ्रष्टमा पनि भइहाल्यो। हो। त्यसो भएपछि यो सुशासनको बडो जटिलतम कुरा छ। अब अर्को एउटा दुईवटा कुरा मात्रै गर्छु, कति धेरै टाइम पनि छैन होला। मैले यो फेडरलिजमको कुरा, सुशासन सहकारीको हकमा तपाईँहरू जहिले पनि दुईटै कुरामा सङ्घीयता आयो भन्नुहुन्छ, सरकार पनि बचत सहकारीहरू नै भन्नु पर्यो अहिले अर्को नाम नभन्दासम्म उतै हेरिराख्नु भएको। केपी ओली प्रधानमन्त्री हुन आँट्यो कि शेरबहादुर झुक्किएर भइहाल्छ कि प्रचण्ड भइहाल्छ कि, त्यो सङ्घीय सरकारको जुरिसडिक्सन होइन है यो सहकारी भन्ने संविधान पल्टाएर सङ्घीय सरकारले पनि हेरेन, यो तपाईँहरू अभियन्ता भन्नेले पनि हेर्नुभयो। त्यसको के फाइदा हुन्थ्यो भने स्थानीय सरकारको 22वटा अधिकारमध्ये सहकारी परेको छ एउटा छ। त्यो स्थानीय सरकारले मेरो पनि जिम्मेवारी यो यहाँ चलिरहेको जुनै पनि आकारको सहकारीको भविष्यको यसका चाहिँ नि सदस्यको भनौँ न, अहिले भन्न सकिने त्यति हो, उपभोक्ता नभन्ने क्लायन्ट नभन्ने हो भने पनि मेरो पनि जिम्मेवारी भयो भने फिल गरेर रेस्पोन्सिबिलिटी लिएको भएदेखि देशभरिका सहकारी पीडित चाहिँ नि केन्द्रमा जानुपर्ने थिएन। अब केन्द्र सरकार त बडो जान्ने भएर के भनिदियो भने हिजो पनि म गभर्नर साहबको हामी दोस्रो सेकेन्ड टियर चाहिँ नि रेगुलेटर, त्यो तपाईँहरूलाई सबभन्दा ठुलो घाँडो हुन्छ। किन म बताइदिन्छु भने पहिले यो एनजिओ र केही सहकारीहरू 47वटा सहकारीको नियमन राष्ट्र ब्याङ्कले नै गर्थ्यो, पछि आउटसोर्स हुँदै गयो, राष्ट्र ब्याङ्कको मोह माइक्रो फाइनेन्सतिर गयो, त्यो पनि ब्याङ्किङ ऱ्याकेटको कुरा हो, म पछि त्यो कुनै माइक्रो फाइनेन्सकोमा भनौँला। अघि म लम्सालजीलाई सोध्दै थिएँ, मैले दिए एउटा प्रस्तुतिमा उहाँ सरले त खतमै बनाइदिनु भयो, हामी चोरै हौँ त भन्नु, तपाईँहरू चोरै हो। 3 लाख रुपियाँ ऋण लिने ऋणीले 20% ब्याज तिरेर त्यसैबाट उसको घर खर्च पनि चलाएर कति पर्सेन्टको रेट अफ रिटर्न चाहिन्छ, कुनै इकोनोमिस्टले बताओस् मलाई, कति पर्सेन्टको नाफा कमाउनुपर्छ? के व्यवसायले त्यस्तो 60% नाफा हुने 3 लाखको लगानी गरेर कमाउँछ? सबभन्दा गरिबलाई लिने, अनि त्यो चाहिँ इकोनोमिक मोडल, आर्थिक विकासको मोडल हामीले समाजमा गऱ्यौँ भने अरू केही कारणले भयो होला, तर माइक्रो फाइनेन्स र सहकारीले आर्थिक विकासमा गरेको योगदानबारे अहिले म यति भनौँ, ठुलो रिसर्च जरुरी छ, तथ्यपरक। मैले अहिले भने भने गाली होला, तर तथ्याङ्कहरू आउन जरुरी छ। म भन्दै थिएँ सङ्घीय प्रणाली जुन लागू भएको छ, सहकारीको सञ्चालन, नियमन, सुरक्षण तिनटै कुराका लागि प्रोटेक्सन पनि तपाईँहरूलाई चाहिएको छ, रेगुलेसन पनि चाहिएको छ, अपरेसनलाइज पनि हुनु परेको छ। यसमा फेडरल युनिट्सहरू खास गरी प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टसँगको सहकार्य कहाँ कहाँ सम्भावना हो र कसरी समाधान गर्न सकिन्छ। भाग्ने सहकारी सञ्चालकलाई पनि मेयरले चिनेको छ, कसले कसले ऋण ल्यायो भने पनि वडा अध्यक्षले राम्ररी चिनेको छ। तपाईँ गएर कृषि मन्त्रालय, भूमि सुधार मन्त्रालय, सहकारी मन्त्रालय घेरेर उसले चिन्न सक्छ र त्यसका नाता कहाँ कहाँ छन्, कहाँ भाग्यो होला भन्ने नि त्यसलाई थाहा। तर अहिले के गर्यौँ त्यो समस्या समाधान?
सरलाई एउटा विषयमा अलिकति अझ थप।
साम्यवादमा सहकारी सफल भएको होइन, कम्युन सिस्टम अफ ओनरसिप सफल भएको हो। सहकारी र कम्युन सिस्टम अफ ओनरसिप एउटै होइन। सहकारी सफल भएको मिक्स्ड इकोनोमीमा हो।
लिबरलिजममा, उदारवादमा चाहिँ नि सहकारी प्रश्नातीत ढङ्गले विदाउट क्वेसन त्यो चाहिँ नि प्राइभेट सेक्टरको अन्तर्गत पर्छ। हामीले अवलम्बन गरेको उदारवादी खुला बजार निजी स्वामित्वको चाहिँ नि जुन परिकल्पना हो, त्यसो भएको भएर दुईटा खम्बा मात्रै, सार्वजनिक क्षेत्र र निजी क्षेत्र दुईटा खम्बा मात्रै संविधानमा अर्थतन्त्रको हुनुपर्थ्यो र त्यो निजी क्षेत्रभित्र सहकारी पर्नु पर्थ्यो। यसै गरी अपरेट गरे पनि। अब अरू अधिनायकवादको कुरामा चाहिँ नि म धेरै जान चाहदिनँ। अधिनायकवादका अनेक कलर छन्, पार्टीलेस, त्यो निरङ्कुशता, राजा, अनेक खालका छन्। त्यो चाहिँ नि सहकारी दुईटा कुराका लागि इन्स्ट्रुमेन्टल भएको। अब अहिले यो डिपार्चर गर्ने बेला पनि के भयो भने हिजो कुनै बेला चाहिँ नि जुन पैसामा आकलन गर्न सकिँदैन भनेर तपाईँहरूले भनेको दुईटा कुरा सत्य हो। जतिखेर ब्याङ्क भने के हो, खाता भने के हो, बचत भने के हो, त्यो टर्मिनोलोजी नै थाहा नभएको बेलामा खास गरी माइक्रो फाइनान्स पनि कोअपरेटिभ पनि हामी गाउँ गाउँ गयौँ। अघि उहाँ मोक्तानजीले भन्नुभयो महिलाहरूलाई यसो गऱ्यौँ, त्यो चाहिँ नि म्यानेजेबल स्मल फन्ड जसलाई जो लिए बापत ब्याजले थिचिँदैन, सामाभन्दा बढी ब्याजले थिचिँदैन र एउटा सिजनल इन्कमले रिपे गर्न सक्छ। खेती भित्र्याएपछि 50,000 ऋण चाहिँ म तिर्न सकौँला मकै बेचेर, सिजनल इन्कममा चाहिँ नि सक्सेस भएको छ र यो पहिलो वित्तीय साक्षरतामा गरेको छ। अर्को अघि मैले भने फेरि दोहोऱ्याए जस्तो होला, अलिकति गरिबी निवारणमा त्यो पनि के अर्थमा भने पेटभरि खान नपाएको अवस्थामा मल किनेर हाल्न पाएको भएदेखि कृषि उपज बढेर प्रोडक्टिभिटी बढ्थ्यो, मलाई 6 महिना खान पुग्ने 9 महिना आफ्नै कमाइले खान पुग्थ्यो भन्ने ठाउँमा त्यसको पैसाको क्यालकुलेसन भन्दा त्यो प्रोडक्टिभिटी इन्हान्समेन्टले पोभर्टी रिडक्सन र लाइभलीहुड जीवन स्तर, जीवन चलाउन गाह्रो भइराखेको सबसिस्टेन्स हुन्छ नि हाम्रो निर्वाहमुखी चाहिँ नि कुरामा सहकारीले योगदान गरेको छ। अघि 4% कुरामा के गरे भनेर भन्नुहुन्थ्यो, त्यो 4% 5% जम्मा जम्मी ब्याङ्क वित्तीय संस्थाको 8% छ। अब कहाँबाट सहकारीको 4% हुन्छ? ब्याङ्कको त निक्षेप मात्रै अहिले 68 खर्ब पुग्नु लाग्यो त। त्यसपछि यी आँकडातिर नजाउँ। एउटा मेरो सल्लाह के छ भने तपाईँहरू धेरै यहाँ केन्द्रीय चाहिँ नि लिडरसिप सहकारीको आन्दोलनको हुनुहुन्छ, राम्रा एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग सहकार्य गरेर भए पनि यो रिसर्चले चाहिँ नि यो कुरामा यसो भन्न सकेको छ भने त्यो भने फेरि भेग कुरा गरे होइन। सहकारी र माइक्रो फाइनान्सले नेपालको पोभर्टी रिडक्सन घटाउन कति मद्दत गर्यो, एउटै रिसर्च कन्क्लुजन अलिकति गरिदिनुहोस् न, 20-50 लाख फाइनान्सिङ गरिदिनुहोस्, हामी विद्यार्थी मोबिलाइज गरिदिउँला। इन्क्लुजन, यत्रो इन्क्लुजनको मुद्दामा भयो, महिला सशक्तिकरण भयो, गरिबी पनि माथि कति भयो त? कुनै तथ्याङ्क कुनै एभिडेन्सले बोल्नु पर्यो हो। यस्तो कुरामा एकाडेमिक रिसर्च भएको छैन र यो रिसर्च हुनु जरुरी छ। यसमा तपाईँहरूले यत्रो एक्सपेन्सनतिर नगएर यो एउटा न्यारेटिभ दिन पनि, पोजिटिभ सन्देश दिन पनि, अहिले जुन गाली पाइराख्नु भएको छ एउटा क्रेडिबल रिसर्चले यसो स्पोन्सर्ड रिसर्च गर्नुहोस् भने होइन, तपाईँहरूको छवि वृद्धि होइन, गर्यो कि गरेन तथ्यपरक जे भन्यो त्यो गर्ने बाटोमा जानुहोस्। अर्को तपाईँले चाहिँ द्वन्द्वको कुरा गर्नुभयो, एकदम राम्ररी हेरे हुन्छ। त्यो द्वन्द्वको बेलामा समुदायमा टिकेर योगदान गरे चाहिँ सहकारीहरूले हो। मैले अघि छुट्याएँ नि, तपाईँहरू बैङ्क हुनुहोस् भनेवालाहरूले होइन, तपाईँहरू स्केल अप गरेर जिल्ला जिल्लामा राष्ट्रिय स्तरको सहकारी हुन एस्पायर गरेर प्यारलल टु ब्याङ्क, बैङ्कहरूको समानान्तर हुनले कन्ट्रिब्युट गरेन। त्यस्ता त शाखा शाखा बन्द गरेर सहरतिर आइहाले, ब्याङ्कहरू नै आए। ती सहकारीहरू त्यो इन्सर्जेन्सी भने पनि को थियो र? फलानुको भान्जो चाहिँ कमान्डर भएछ अरे, फलानुकी चाहिँ नि छोरी स्कुल पढ्न गयो कि बटालियनमा समावेश भएछ अरे, फलानुको छोरालाई चाहिँ नि पुलिसले सुराकी भनेर पक्रेर लिएर गयो भने त द्वन्द्व जहाँ थियो त्यो जुन सहकारी त्यही द्वन्द्व भएको ठाउँमा थियो। ए यसले त हाम्रो फलानुको बिहामा गर्जो टार्या छ, यतिको हुँदाखेरि पनि उपभोगमा गर्जो टार्या छ भन्ने सहकारीहरूले कन्ट्रिब्युट गरे। त्यो मेरो स्टडी हो। यसलाई पनि एउटा ठुलो डेटामा चाहिँ नि लिएर आएर नेसनल स्टडी गरौँ भन्यो भने यसको पनि सम्भावना छ। त्यसो भएको हुनाले सहकारी, म अन्त्यमा के भनेर मैले रोकेँ भने सहकारीहरू समस्यामा छैनन्। आज पनि मैले अघि भनेका तीन प्रकारका उपभोक्ता सहकारी, मल्टिपर्पस, प्रडक्सन, तीनटा खालका सहकारी समस्यामा छैनन्। अहिले तपाईँहरूले भने सहकारी चाहिँ नि बचत तथा ऋण सहकारी, कुनै कुनै चाहिँ अहिले नेपालको राष्ट्र ब्याङ्कले ख वर्गको वाणिज्य डेभलपमेन्ट ब्याङ्क भएको भन्दा ठुलो भयो भने किन बैङ्क नभएको, किन सहकारी भएको? विदेशतिर सबै ब्याङ्क भन्यो, त्यही भन्यो भन्नु। त्यसपछि यो मौका पनि हो र तपाईँहरूले सेल्फ इभ्यालुएसन गरेर आफैले पनि प्रुडेन्सियल रेगुलेसनको माग गर्नुहोस्। रेगुलेटर छुट्टै चाहिए पनि यसका लागि हो र छुट्टै नभए पनि तर सबै सहकारीलाई एउटै बास्केटमा हाल्नु भएन। अब संविधानको परिभाषा मैले परिवर्तन गर्नुहोस् भनेर हुँदैन। म संविधान बनेकै दिन भोलिपल्ट लेखेको मैले आर्टिकलमा लेखेको छु, यो आर्थिक समृद्धिलाई साधक हुने गरी यो संविधान बनेन यो कारणले भनेर त्यो कतिजनाले पढ्नु पनि भयो होला। र धेरै चिन्ता गर्नुपर्ने केही छैन। अब हामी ब्याङ्क पो भइहाल्छौँ कि एटिएम दिन इच्छा, जारी गर्न इच्छा लाग्ने, खाता खोल्न इच्छा लाग्ने, डिपोजिट विस्तार गर्न इच्छा लाग्ने भनेपछि त मलाई ब्याङ्क हुने इच्छा पनि लाग्यो भनिदिनुहोस् न, त्यो समाधान त भइहाल्यो नि। ल, thank you so much.